बालेन्द्र शाहले स्वतन्त्र चुनाव जितेकै कारणले उनलाई कसरी असफल बनाउने, उनीहरूलाई कसरी अप्ठ्यारो पार्ने, कुन नेताको घरमा हाजिर लगाएर अनि ती वडा अध्यक्षलाई बोलाएर त्यहाँ कार्यपालिका सदस्यहरूलाई नारा जुलुस गरेर आज देशलाई अस्तव्यस्त पार्ने काम गरिएको छ। यो अस्तव्यस्त पार्ने काम बन्द गरियोस्। त्यो लोकतन्त्र, यसलाई लोकतन्त्र भन्न मिल्छ? यो त दासतन्त्र हो, यो सिर्फ नेतातन्त्र हो, त्यो पनि शीर्षस्थ नेतातन्त्र हो। यो एउटा कुटे जस्तो गर्छौ, अर्को रोए जस्तो गर्छौ, एउटा घचटे जस्तो गर्छ, अर्को अलि पर सर्छ। तिमी हाम्रा हात काट्छौ र चम्चाले खुवाउँछौ, दिउँसो कम्बल बाँड्छौ र राति घरमा आगो लगाउँछौ। तिम्रो सक्कली अनुहारबाट हामी बेखबर, आँखा चिम्लेर तिम्रो जय जयकार गर्छौँ त हामी दुःख पाउँछौँ। यी सब तिम्रा नाटकहरू हुन्, हामीलाई सब थाहा छ। तिमीहरू मिलेर आपसमा अवसरको साझेदारी गर्छौ। आज यो देश यस्तै भइरहेको छ सम्माननीय सभा महोदय। चाहे नयाँ दल हुन्, चाहे पुराना हुन्, चाहे त्यहाँभन्दा पुराना हुन्, सिर्फ अवसर हुँदा हुँदा यो अवसर त यो सदनभित्र मात्र रहेन। गिरिबन्धु टी स्टेटको फाइल खोल्नुपर्छ भनेर हामीले आवाज उठाउँदै गर्दा अहिलेसम्म फाइल खोलिएको छैन। सम्मानित अदालतले फैसला गरेको छ, त्यो फाइल बनाउनु पर्दैन, अलरेडी छ, त्यसमा पक्राउ गरे हुन्छ। माननीय गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ, म अनुरोध र अपिल गर्न चाहन्छु। अब त आज त के पनि आयो भने यहाँ लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको अध्यादेश आयो भनेको त यो त गिरिबन्धु टी स्टेटको जग्गा बेचेर अझै खाने अध्यादेश आएछ। यसो अगाडिबाट कान समाउनु र पछाडिबाट कान समाउनु एउटै हो। यसको दफा 12लाई, भूमि सुधार ऐनको दफा 12लाई संशोधन गरी गरी गिरिबन्धु टी स्टेटको जग्गा कब्जा गर्ने नीतिका साथ आज यही सदनबाट पारित गर्ने भनेर नीति बन्दैछ। त्यति मात्र होइन, यसको रोग काठमाडौँ महानगरपालिकामा पनि सर्यो। काठमाडौँ महानगरपालिकाले जेठ 25 गते, असार 2 गते, असार 10 गते र असार 16 गते गर्ने गरी बैठक बसाल्ने भन्यो। 10 गतेभन्दा पछाडि 16 गते मात्र बैठक बस्यो। यहाँ के गरिराखेका छन् भने एउटा वडा अध्यक्षलाई दलको केन्द्रीय शीर्षस्थ नेताले फोन गरेर आदेश दिएर त्यहाँ विरोध प्रदर्शन भइरहेछ। हामी यो कुरा गर्न सक्छौँ कि सक्दैनौँ? ल ठिक छ, यहाँ संसद हो, यहाँ दलको आवश्यकता छ, दलीय राजनीति गरौँ, तर स्थानीय तहमा अब दलविहीन राजनीतिको आवश्यकता छ। हाम्रो छिमेक लगायत विश्वभरि धेरैवटा देशहरूमा स्थानीय तह चाहिँ दलविहीन राजनीतिबाट हुन्छ। तर आज काठमाडौँ महानगरपालिका जुन अहिले हामी यो संसदभित्र उभिएका छौँ, यो संसद भवन पनि काठमाडौँ महानगरपालिकाभित्र पर्छ र काठमाडौँ महानगरपालिकाको बजेट अहिले अस्तव्यस्त पारिएको छ। त्यहाँका जनप्रतिनिधिहरूलाई जनताले चाहिँ स्थानीय वडा अध्यक्ष चुनाएका हुन् कि कुनै दलको कार्यकर्तालाई चुनाएका हुन्? मलाई त त्यो लाग्दैन। र यो अहिले हामी सबै राजनीतिक दलहरूले यहाँभित्र बसेका, चाहे त्यो सत्तापक्षका हुन् चाहे त्यो प्रतिपक्षका हुन्, हामी सबैले अब के बुझ्न आवश्यक छ भने यदि साँच्चै देश विकास गर्ने हो, यदि साँच्चै प्रजातन्त्र आएको हो, यदि साँच्चै लोकतन्त्र आएको हो भने जनताबाट निर्वाचित मान्छेहरूलाई त स्वतन्त्र छोडिदिउँ। हुँदा हुँदा कहाँसम्म छ भने बिचरा ती वडा अध्यक्षहरू, ती महानगरपालिकाका सदस्यहरू यहाँ दलका नेताको विरुद्धमा गयो भने भोलिपल्ट कारवाही गरेर यिनीहरूको पदै खाइदिने। यो कस्तो लोकतन्त्र? अहिले पनि यहाँ संसदभित्र कैयौँ माननीय सांसदहरूलाई कैयौँ कुराहरू चित्त बुझेको हुँदैन। यहाँ बोल्नुभयो भने हुइब लाग्छ, पार्टीले कारवाही गर्यो भने सांसद पदै जान्छ। जब एउटा सांसदसम्म तपाईँको स्वतन्त्र हुँदैन भने अनि यसलाई लोकतन्त्र भन्न मिल्छ? यो त दासतन्त्र हो, यो सिर्फ नेतातन्त्र हो, त्यो पनि शीर्षस्थ नेतातन्त्र हो। यो बिचरा सेकेन्ड दोस्रो दर्जाका, तेर्सो दर्जाका भनेर छुट्याइन्छ नेताहरूलाई पनि। आज जनताबाट निर्वाचनमा भोट ल्याएर काम छैन, दलको नेताले आँखा झिमिक्क गर्यो भने झिमिक्क गर्नु पर्यो। आज काठमाडौँ महानगरपालिकाको हालत त्यही भइरहेको छ सम्माननीय सभामुख महोदय। काठमाडौँ महानगरपालिका हाम्रो देशको महानगरपालिका मध्ये सबभन्दा एउटा ठुलो नगर महानगरपालिका भित्र पर्छ। आज काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले स्वतन्त्र चुनाव जितेकै कारणले उनलाई कसरी असफल बनाउने, उनीहरूलाई कसरी अप्ठ्यारो पार्ने, कुन नेताको घरमा हाजिर लगाएर अनि ती वडा अध्यक्षलाई बोलाएर त्यहाँ कार्यपालिका सदस्यहरूलाई नारा जुलुस गरेर आज देशलाई अस्तव्यस्त पार्ने काम गरिएको छ। यो अस्तव्यस्त पार्ने काम बन्द गरियोस् र स्थानीय तहमा दलविहीन राजनीति होस्। हामी सबैले यो कुरा अब सोच्न आवश्यक छ। होइन भने त जहाँ पनि सिन्डिकेट, जता पनि सिन्डिकेट, जसरी पनि सिन्डिकेट, यो सिन्डिकेट सिन्डिकेट प्रथाले चाहिँ यो मुलुक कहाँसम्म पुग्छ? देश बर्बाद भइसक्यो। 6 लाखभन्दा बढी युवाले देश छोड्दैछन्। अनि यहाँ तपाईँ हामीले चाहिँ राजनीति गर्छौँ भने खोक्रो भाषण ठोकेर हुन्छ? आज तपाईँको निर्मलाका हत्याराका बलात्कारीहरू आजसम्म पक्राउ परेका छैनन्। ठुल्ठुला भ्रष्टाचारका काण्ड जिउको त्योँ छन्। तर सरकार के गरिरहेछ भने टेलिभिजनमा कसरी आइन्छ, टिभीमा कसरी प्रचार गरिन्छ। त्यही भएर सम्माननीय सभामुख महोदय, म त आज एउटा आग्रह अनुरोध गर्न चाहन्छु, यो संसदको भित्तामा लेखौँ माननीय मन्त्रीज्यूहरूले के काम गर्न हुने के काम गर्न नहुने। एकछिन सम्झौँ उपेन्द्र देवकोटालाई।
मान्य सदस्य, यहाँको समय सकियो।
सम्माननीय सभा महोदय, म जम्मा 30 सेकेन्ड लगे। माननीय मन्त्री यहाँभन्दा अगाडि डाक्टर उपेन्द्र देवकोटा जो मृत्यु भइसक्नु, उहाँलाई सम्झौँ। उहाँको एउटा निर्णयले गर्दा आज हजारौँ लाखौँ नेपालीको ज्यान बाँचेको छ। मन्त्रीले गर्न हुने काम गर्न नहुने काम यहाँ भित्तामा टाँसौँ। आज मन्त्रीले आफ्नो गर्न हुने काम भन्दा पनि गर्न नहुने, टेलिभिजनमा कसरी आइन्छ, टिभीमा कसरी आइन्छ, फेसबुकमा कसरी लागि आउँछ भनेर काम गरेर देश बन्दैन। ठुल्ठुला फाइल खोल्नुहोस्, सरकारलाई हाम्रो साथ छ, समर्थन छ। त्यतिखेर यही संसदबाट उभिएर ठुला ठुला फाइल खोल्नु भने त्यसको पछाडि हामी उभिन्छौँ।
त्यसकारण मैले वार्न गराएँ, यसरी नगर है, ल हेर्नुहोस् यस्तो हुन्छ। प्रचण्डले त्यही बेला भनेको थिएँ, अर्को प्रचण्ड फेरि सम्भव छैन भनेदेखि थिएन। यसमा कुनै बटिफले काम गरेछ भने त म मरुला बाँचुला, तर तपाईँ लेखेर राख्नु। एउटा निवेदन पत्र हजुर यो भनेर दियो एउटाले, म त गोजीमा अलिकति खर्च हालिदियो होला भनेर होस् भने तपाईँलाई गोजीमा हाले। श्री विज्ञ सुरेन्द्र केसीज्यू मेरो नमस्कार छ, बिन्ती। ल राजालाई बिन्ती पत्र हाले जस्तो अहिले पनि नेपाली जनताको अवस्था यो छ। दलितको नेता पार्टीको पछि लागेर पार्टीले एउटा हड्डी दिएको हुन्छ, त्यही हड्डी चुस्छन्, हामी बाँच्न नपाउने त्यस्तो नि हुन्छ। तेरो योग्यता पनि देखाइदिन्छु आइज भाइ, तेरो योग्यता यो पार्टी हो, यो पार्टीको भेला हो, यो कि एकीकृत समाजवादी पार्टीको भेला हो, यो यस्तो योग्यता लिएर मसँग सँगसँगै कुरा गर्छस् भनेर हप्की दप्की गरे, चुप लागे केटाहरू, यो पक्का हो भने मैले, यो तैँले सिद्ध गरिस् भने तेरो पार्टीमा मै पस्दिन्छु भने मैले। तपाईँको प्रश्नभन्दा परिष्कृत मैले उत्तर गरेँ भने न मान्छेले के उत्तर दिँदो रहेछ पर्खिन्छन्, नत्र प्रश्नैबाट हिँडिहाल्छ नि। कसलाई फुर्सद छ भने आजभोलि घर भाँडेर मन्त्री हुने, घर ठुलो कि मन्त्री ठुलो? घर सबभन्दा ठुलो कुरा हो। राजनीति त्यही हो, तर राजनीतिले त्यही गर्यो आज हामीलाई। योग्य मान्छे नै पाखा पर्छ यो देशको कुरा त यही हो नि त। डाक्टर सुन्दरमणि दीक्षितको भनेको थिएँ नि त, वीर अस्पतालमा उनको एउटै गल्ती के थियो भने तलब नलिकन सेवा गर्थे। तलब नलिकन सेवा, उसले तलब नलिने बित्तिकै त अरू त डकैती डाल्न नपाएपछि त सारा प्रपञ्च गरेर लगेर पाटन ढोकामा हुत्याइदिए। यदि कोही मेरो कुरा सुन्न धैर्य राख्छ र मलाई ढुङ्गा मुढा गर्दैन भने काठमाडौँलाई बचाउने एक मात्र उपाय भनेको राजधानीबाट हटाउनुपर्छ। तलका कमैयालाई त केही कुरा भन्ने कुरै आएन नि बाबु, हामी जस्तै त हुन् उनीहरू त। एकजना मुक्त कमैया बहिनीको मैले सुनिरहेको थिएँ, बरु हिजो कमैया हुँदा मालिकको घरमा बसेर योसम्म त हुन्थ्यो, अहिले त त्यो पनि गयो भनिरहेको छ। त्यसरी के हुन्छ बाबु, हुन्छ? नेपाली समाजमा छुवाछुत छ र मान्छे छुत अछुत हुँदैन, धनी गरिब हुन सक्छ बरु, त्यो म मान्छु। सबै बाइकको पछाडि बसेका युवक युवतीहरू सबै मोबाइल यसो गरिरहेछन्। ल हेर त भाइ, आज यहाँ यस्तो तमासा भने मैले उसले मलाई के भन्यो भने यहाँ 60,000 भन्दा कमको मोबाइल बोक्ने मान्छे कोही पनि छैन, किन विदेश जानु पर्यो? किनभने बिहा साला एक बारको जिन्दगी के रोएर बिताउने, के ठमेलो नाचिरहने, साला जा कोरियातिर भन्छ। भुटानी प्रकरणमा शेरबहादुर स्वास्नी जोडिएको भए मलाई अनौठो हुँदैन। यस्तो राज्यले चाह्यो भने त मलाई नै घोग्रे लाउन सक्दैन। केही कुरा बुझ्नु भयो परेको हुनाले यहाँ आउनुहोस् भनेर हनुमान ढोकालाई दुई भाटा दियो भने अनि मैले के गर्ने? त्यस कारण मैले पनि त्यसो गर्नु पाइँदैन है। यो विधिको शासन हो, हरेक कुरा पारदर्शी हुनुपर्छ र नियमसङ्गत हुनुपर्छ। आश्वस्त हुनु सबैले। यो सरकार अहिले नै जाँदैन, जागिर खान्छन् केटाहरूले, जाँदैन यिनीहरूको जागिर अहिले नै। कमरेड समरजङ, नेपाल श्रमिक कम्युनिस्ट पार्टी, उही दुर्गा प्रसाईले ए पिएचडी त म बनारसमा दुई बेला ल्याइदिन्छु, त्यो
यहाँ 45 दिनमा यहीँ बाँड्थ्यो नि भारतले, आएकै विषय हो। कति कति हजारमा हो? 50,000मा हालसालै।
आफ्नो पिएचडी पनि फालिदिएको जस्तो लाग्छ कहिलेकाहीँ त।
डाक्टर साहब स्वागत छ।
ल हवस्, धन्यवाद।
डाक्टर साहब, केही दिन पहिले प्रधानमन्त्रीले एउटा जादुवाला नम्बर आफूसँग रहेको र उस्तै परे 5 वर्ष खाने भन्ने खालको तर्क गरिराख्दाखेरि अहिले काङ्ग्रेस र एमालेका उच्च तहका अथवा भनौँ शीर्ष नेता नै छलफलमा जुटे। पछिल्ला केही दिन यताका छलफलले राष्ट्रिय राजनीति नै तरङ्गित छ, सरकार परिवर्तनका हल्लाहरू आइरहेका छन्। योसँग अर्को कनेक्सन जोडिएको छ, बेचन झा पक्राउ। बेचन झा पक्राउ लगत्तै राजनीतिमा देखिएको यो तरङ्ग र छलफलको सङ्केत के हो डाक्टर साहब?
यो सबै सङ्केतमूलक होइन, यो चाहिँ एउटा प्रपञ्चमूलक, एकले अर्कालाई धम्क्याउने, तर्साउने, बार्गेनिङ, ब्ल्याकमेलिङ गर्ने कुरा मात्रै हो। यो भेटघाट भनेको पनि त्यस्तै हो। अघिल्लो दिन प्रचण्डले शेरबहादुरलाई भेटेका थिए, जवाफमा ओलीले देउपालाई बोलाएर भेटघाट गरे। त्यसलाई नै लिएर यहाँका डेढ अक्कलेहरूले एउटा अड्कलबाजी मात्रै गरेका हुन्, त्यसको कुनै अर्थ छैन। सरकार परिवर्तनको कुरा पनि अहिले संविधानमा त मिल्दैन। पुसभन्दा अगाडि यो सरकार ढाल्ने कुनै आधारहरू बन्दैनन्, संविधान त त्यस्तो हुँदैन। बेचन झाको कुरा पनि यो प्रतिशोध मात्रै हो, यसको केही अर्थ छैन। अब
बेचन झाको कनेक्सन चाहिँ काङ्ग्रेसका उच्च पदस्थ नेताहरूसँग, तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड, अब सचिव जो थिए टेकनारायण पाण्डे, तिनीहरूसँग र सँगै उनको चाहिँ व्यावसायिक साझेदारको रूपमा चाहिँ डाक्टर आर्जु राणाका भाइ सँग पनि छ, भूषण राणासँग पनि भन्ने खालका कुराहरू त्यहाँनिर लगेर जोड्दै गर्दा नक्कली भुटानी शरणार्थी प्रकरणमा काङ्ग्रेसका अझै उच्च तहका व्यक्तिहरू पनि कतै जाकिने त होइनन् भन्ने कोणबाट यो आए लगत्तै त्यो खालको कनेक्सन भेटघाट र बरु सरकारै पल्टाइदिने हो कि क्या हो भन्ने खालको कुराहरूमा पुग्यो भन्छन्। त्यस्तो होइन त्यसो भए।
होइन होइन होइन, संविधान त पुसभन्दा यता त अविश्वासको प्रस्ताव राख्नै पाइँदैन। अविश्वासको प्रस्ताव राखेपछि अर्को धारामा जाने बित्तिकै ठुलो दल प्रधानमन्त्री हुन्छ, त्यो भनेको काङ्ग्रेस हो। अहिले ओलीले बालकोटमा बसेर ढलिमली गर्न पाइरहेछन् भनेपछि कहाँ सरकार जान्छ? सरकार जाने एउटै अवस्थामा हुन्छ, यदि रासोपा त्यहाँबाट बाहिरियो अनि यिनीहरूले प्रपञ्च गरेर देउपाको चरणमा लगेर ओछ्याइदिने निर्णय गरे भने चाहिँ म भन्न सक्दिनँ। अर्को अवस्थामा त्यस्तो केही पनि हुँदैन।
अब सरकारसँगका असन्तुष्टिहरू सत्ता घटकभित्रै आफ्नै थिए, तर ती सत्ताभित्रै रहेका राजनीतिक दलहरूमा रासोपाका अब महामन्त्रीका ती प्रतिवेदन र त्यो विकसित घटनाक्रममा त्यहाँनिर हुन सक्ने चाहिँ एक किसिमको फुटको सम्भावना, उता अर्को सरकारलाई टेको दिइरहेको सानो दल त्यो रञ्जिता श्रेष्ठ नेतृत्वको दलमा उनी आफै डाँडा कटाइन्, अब संसदीय दलको नेताबाट हटाइएको परिस्थिति र माधव नेपालको महाधिवेशनमा केपी शर्मा ओलीले गरेको बहिष्कार, त्यो कुराहरूले गर्दा यो सत्ता घटकभित्रै रहेका राजनीतिक दलहरूबीच मिल्ती भएर अगाडि बढ्न सक्ने सम्भावना चाहिँ कतिको?
होइन, अब अवसरवादीको त कुनै चरित्र हुँदैन। अब चरित्रवान मान्छेमा न यो के हो, अब माकुनेले नै के भनिरहेको छ भने लहेर मेरो खुबी सबैलाई मैले आफ्नो पछाडि घुमाउन चाहिँ सफल भइरहेको छु, यो नै हाम्रो दलको सफलता हो भन्छन्। अब ठमेलकी रामकली त कसकी हुन्छ र? जहाँ गएर नाच्छे, किन उसँग कला हुन्छ, गला हुन्छ, अनि जोसँग वीर भोग्या वसुन्धरी जोसँग पैसा हुन्छ, हामी थोडी त्यहाँ गएर कहिले त्यो मनोरञ्जन गर्न पाऊँ, हाम्रो भाग्यमा त्यो छ र? तपाईँ जानुहोस् न कुनै दिन दोहोरीमा कस्तो हुन्छ त्यहाँ, त्यहाँ त जोसँग छ उनी नै जाने हुन्। खर्च गर्नु पर्यो, रमाइलो गर्ने एउटा मनोवृत्ति हुनु पर्यो। त्यति गर्दाखेरि त कस्तो कस्तो हुन्छ देख्नु भएन। इन्द्रेणी साँझ आउनु न दाजु यता आउनु न भनेको सुन्नु भयो तपाईँले, त्यस्तो हुन्छ अलि। नेपालका राजनीतिक दल होला त्यस्तै होला बाबु। अब यिनीहरू निस्कियो भनेदेखि उपेन्द्र यादव आउँछन्, उपेन्द्र यादव आयो भनेदेखि गयो भनेदेखि अशोक राई आउँछन्। यी त ठमेलका रामकली जस्तै त हुन् नि बाबु। त्यो रोदी घरमा त्यो इन्द्रेणी साँझमा को जाने को नजाने, रमाइलो गर्ने ठाउँ हो, जो पनि जाने। मनोवृत्ति कसको के छ भन्ने कुरा मात्रै अर्को हो। त्यसकारण जुन मनोवृत्ति राजनीतिक दलहरूले देखाइराखेका छन् त्यो चाहिँ अलिकति विकृत र भद्दा छ। संयमित र शिष्ट तरिकाले अहिले स्पा हाउसमा प्रहरीले हात हाल्यो भन्छ नि, मै अस्ति स्पा हाउसमा गएको थिएँ। स्पा हाउसमा जाँदैन त के हुन्छ र? तर स्पा हाउसको नाममा धन्दा चलाइयो भने नै समस्या हुन्छ। मान्छे त के भन्छन् भने भर्सक महिना एक महिनामा स्पा हाउस गएको राम्रो हुन्छ। अरू पनि हाम्रो यो दाढी भएको एउटा डाक्टर हुनुहुन्छ नि, के नाम रे उहाँको, हरिप्रसाद, प्राकृतिक चिकित्सा गर्नुहुन्छ त्यहाँ। उहाँले चाहिँ पुरा यहाँबाट मुखबाट डालेर प्राकृतिक तरिकाले गराउनुहुन्छ। उता योगी विकासानन्द हुनुहुन्छ, माथि विपस्सना छ, त्यहाँ ओसो तपोवन छ, त्यतिमा त केही बिग्रेको छैन नि। तर जब ती नै चिजहरूबाट त्यो नाममा भन्नु पऱ्यो विकृति विसङ्गतिहरू व्याप्त हुन्छन्, त्यसपछि नै समस्या भयो। नत्र गठबन्धनले नै बिग्रिने त केही होइन। भारतमा पनि अहिले नै त्यत्रो मैहौँ भन्थे नरेन्द्र मोदी गठबन्धनमा आइपुगे, तर पल्टुराम भयो भने अनि समस्या हुने हो। त्यहाँ पनि पल्टुरामहरू छन्, यहाँ पनि पल्टुरामहरू छन्। त्यसकारण मैले यिनलाई चाहिँ बिम्बात्मक रूपमा भन्नु पऱ्यो ठमेलका रामकली भन्दै आयो। तर मैले सुनेको ठमेलका रामकलीहरूको पनि झिझाका डाकुहरूको पनि एउटा मर्यादा हुन्छ। डाकु वीरप्पन थियो नि, कहाँको अरे त्यो?
भारतको
कर्नाटक कि कहाँको हो त्यो? डाकु वीरप्पनको पनि एउटा भ्यालु हुन्छ। यहाँ त त्यति पनि भएन। अब एउटालाई म भन्छु नि स्वास्नीवादीहरूको कुरा, मरेर एउटी स्वास्नीलाई लगेर वाप लगेर चाहिँ मन्त्रीसम्म बनाइदियो, लोग्नेलाई नै लात हानिदियो त्यहाँबाट। अब यस्तो भएपछि त के उपाय रहन्छ ल भन्नु त?
बहुमत सदस्यले हटाइदिए अब संसदीय दलको नेता,
हटाउँदैन नि त, देश निकाला गर्नुपर्ने, हटाएछन् मात्रै।
मन्त्री खान भनेर स्ट्यान्ड बाई बसिरहेको मान्छे।
त्यस्तो घात गर्नुहुन्छ त परिवारमा? जे जस्तै भए पनि त एउटा गृहिणीलाई लगेर लोग्नेले जेलमा बसी बसी आपराधिक मनोवृत्तिको आरोप थियो नि त रेशम चौधरीमाथि। त्यसको अतिरिक्त भन्नु पऱ्यो गृहिणी श्रीमतीलाई लगेर मन्त्रीसम्मको चाहिँ त्यत्रा कैलालीका महान जनताहरूले मत हालेर हेर्नु त, ती कैलालीका जनताहरूको आशा थियो होला, सपना थियो होला। यहाँ लोग्ने स्वास्नी लडालड गर्ने ठमेलका रामकली भनेको चाहिँ यो प्रवृत्तिलाई भनेको क्या मैले, जसले त्यो त्यतातिर गएर नाच्ने हो। त्यहाँ पनि एउटा मर्यादा हुन्छ। अघि पनि मैले भने नि, पेसा हो नि उनीहरूको। स्पा हाउसको मैले कुरा गरेँ, मै स्पा हाउसमा गएँ भन्छु नि, त्यही ठमेलमा गएँ म पनि, टाढा गएको होइन। मलाई देखेँ सारा त्यहाँ चाहिँ रिसेप्सनमा चाहिँ महिलाहरू हाँसे, म गएको देखेर छक्क पऱ्यो कि के भयो गुन्नी। डाक्टर साहबलाई राम्रो सर्भिस दिनु भनेर भने, राम्रो छ। मैले सोधेँ त्यहाँभित्र बहिनीहरूलाई, तिमीहरूलाई के छ यसमा, अप्ठ्यारो लाग्दैन, कस्तो हुन्छ, कस्ता कस्ता मान्छेहरू आउँछन् भनेर मैले सोधेँ। यहाँ गलत मान्छेहरू आउँदैनन् भने, कहिलेकाहीँ आउँछन् भने, गलत अभिप्राय राख्छन्। तर गलत अभिप्राय राख्ने काम उसको हो, तर उसले गलत अभिप्राय राखेको छैन भने त उसको त पेसा हो नि त्यो। त्यहाँ पनि एउटा मर्यादा हुन्छ भनेपछि यिनीहरूमा त्यति पनि भएन। ल त्यो अशोक राईलाई उपेन्द्र यादवले के सकिसक्यो, अशोक राईको त राजनीति सिद्धिसकेको थियो। उपेन्द्र यादवले यसो जो गरे यहाँको त्यो राजेन्द्र श्रेष्ठ भन्ने पार्टी भणुवा कहाँको ब्याङ्की कहाँको खरदार थियो, पार्टीले त्यत्रो पिकअप गरेर त्यत्रो मन्त्री बनाइदियो, लात लगाएर कहाँबाट कहाँ हाम फाल्यो। त्यस्ताहरूलाई जो गरेर सबलाई तँ मन्त्री भइस् भनिदियो बिचरा, आफू बुङ्गो भएर ऊ पर बसेर केही गर्दा हुँदो रहेछ क्या नेपालीलाई त। यो मनोवृत्ति चाहिँ एकदमै घृणित हो, यो गर्नु हुँदैन। सहमति भइएन भने चुप लगाएर बस्न सकिन्छ नि त बाबा। हामीलाई किनारामा बस्दा त्यस्तो केही भएको छैन भने उनीहरू चाहिँ एक दिन पनि पावरभन्दा बाहिर बस्नु नहुने, छटपट्टि हुनुपर्ने, एक दिन नहुने बित्तिकै पार्टी फुटाउनु पर्ने भणुवाहरू। हिजो त्यहाँ प्रज्ञा प्रतिष्ठानमा पुगेको थिएँ, माकुनेको चल्ती फिर्ती रहेछ। एउटाले चाहिँ मलाई अलिकति कुरा गर्न चाह्यो, एउटा कुरा भन्छु नरिसाउनु होला भन्यो। म चाँडो रिसाउँछु भन्ने लाएर चाहिँ के रहेछ गर्ने तिनलाई, किन रिसाउने बाबु, म रिसाउन्न भनेर भने। अनि उनले चाहिँ यस्तो कुरा भने पहिले चरणमा, वास्तवमा मलाई रिस उठ्यो, तेरीमा फटा भणुवा, पार्टी फुटाउनु ठुलो कुरा गर्ने, अरू केही गर्न मलाई केही भन्नु छैन, तर पार्टी फुटाउनु पाइँदैन। भणुवा व्यक्तिगत स्वार्थको लागि पार्टी फुटाउने, तेरो बबौती हो पार्टी भने त्यो जनताको शहीदको त्यो रगतले बनेको पार्टी हो। एमाले पार्टी यी भणुवाले बनाएको हो र शहीदहरूको रगतमा उभिएको त्यो पार्टी हो। उहाँ शहीद पत्नीहरू उहाँ दिनहीन जीवन बिताइराखेका छन्, तिनका सन्तानहरू फुटपाथमा पुगेका होलान्। अनि तिमीहरू चाहिँ आज तिमीहरू छोरी बुहारी स्वास्नी साली, अब यही अहिले चौधरीको कुरा गर्यो नि, स्वास्नी भएन भने बाबु, बाबु भएन भने त्यस्तो नि हुन्छ। त्यही हो कैलालीका जनताको चाहना भन्ने कुरा गरेँ। अनि अघि नै रिसाउनु भन्नुभएको थियो भन्यो उसले। म पनि कुल डाउन भएर बाहिर तेरो योग्यता पनि देखाइदिन्छु आइज बाहिर भने, ल हेर यहाँ भने। त्यो बाहिर साइनबोर्डमा के लेखेको छ भनेदेखि कम्युनिस्टको स पनि यस्तो सानो स लेख्नुपर्नेमा त्यो पेट काटेको स लेखिरहेको छ, कम्युनिस्टको स। ल हेर यहाँ तेरो त्यो पार्टीमा पार्टी लेख्नुपर्ने पार्टी लेखिरहेछ। तेरो योग्यता यो पार्टी हो, यो पार्टीको भेला हो, यो के एकीकृत समाजवादी पार्टीको भेला हो, यो यस्तो योग्यता लिएर मसँग सँगसँगै कुरा गर्छस् भनेर हप्की दप्की गरे, चुप लागे केटाहरू। अनि त्यसपछि हामी पनि एउटा हिसाब लिएर आएका छौँ। के हिसाब लिएर आएको छस् त भने मैले, उनीहरू के हिसाब लिएर आएका रहेछन् अरे भनेदेखि उनीहरू चाहिँ बुढो नेतृत्वलाई फाल्ने र पुस्तान्तरण गर्ने र युवा नेता ल्याउनेमा छौँ भनेर भने, यो पक्का हो भने मैले, पक्का हो भने यो तैँले सिद्ध गरिस् भने तेरो पार्टीमा मै पस्दिन्छु भने मैले। ल गरौँ त पुस्तान्तरण। अब जनताको चाहिँ पीडा के छ भने अस्ति जुन हाम्रो किताब विमोचनको कार्यक्रम थियो त्यहाँ मलाई एउटा निवेदन पत्र आयो, हजुर यो भनेर दियो एउटाले, म त गोजीमा अलिकति खर्च हालिदियो होला भनेर होस् भन्ने थपक्क गोजीमा हालेँ। यस्तो पनि लेखेको रहेछ यहाँ त, एक लाइन पढेर सुनाउँछु।
के लेखाएर डाक्टर प्लिज?
श्री विज्ञ सुरेन्द्र केसीज्यू, मेरो नमस्कार छ, बिन्ती। ल राजालाई बिन्ती पत्र हाले जस्तो अहिले पनि नेपाली जनताको अवस्था यो छ। घरमा आएर यसो एक लाइन मात्रै हेरेँ, अरू हेरेको छैन मैले। श्री विज्ञ सुरेन्द्र केसीज्यू, मेरो नमस्कार छ, बिन्ती, हाम्रो विषय छुवाछुत दलित हटाई पानी चलाइदिन हुन अनुरोध गर्दछौँ। हामी दलित भई कति बसिरहनु, सरकारले कानुन बनाएको छ, बच्चा बच्चाको जस्तो छ। बाहुन छेत्री उनीहरूका मन लागे चाहिँ एकै ठाउँमा खान पनि सक्छन्, उनीहरूलाई रिस उठ्यो भने छोइयो भनेर कुटपिट गर्न सक्छन्। होटलमा कति घाइते भए, कति मारे, धारो पँधेरोमा कुटपिट गरेर कति घाइते भए। त्यस्तै रुकुममा प्रेममा परी मन पर्दा तिमीसित विवाह गर्छु, जन्ती लिएर आऊ भनी जन्ती लिएर जाँदा बाटोमा दफान बसी एकजनालाई पाँच छजनाले घेरा हाली मारेर खोलामा फाले। दलितको नेता पार्टीको पछि लागेर पार्टीले एउटा हड्डी दिएको हुन्छ, त्यही हड्डी चुस्छन्, ठिक छ। कुनै नेताले संसद भवनभित्र सभामुख समक्ष छुवाछुत विषयमा मुख खोलेको अहिलेसम्म सुनिएको छैन। ल कति पढ्ने? किन अर्को मलाई फेरि वाट्सएपमा आयो, डाक्टर साहब अहिलेसम्म मेरो वाट्सएप हेर्नु भएन, किन नहेर्नु भएको भन्छ। के हो विषय भनेको धरान हो, मेरो चाहिँ किडनी ट्रान्सप्लान्ट गर्नु छ, सर्टेन नाताभित्र चाहिँ मात्रै किडनीको लेनदेन गर्न पाइन्छ, हामी बाँच्न नपाउने बोलिदिनु पर्यो। अब काहीँ बेरोजगारको समस्या छ, काहीँ कुवेतबाट आउँछ हामी अप्ठ्यारोमा पऱ्यौँ, काहीँ अमेरिकाबाट आउँछ मेक्सिको बाटोमा आएको पक्राउ खायौँ। अब स्थिति त यो हो नि त हाम्रो। यहाँतिर पो हामीले ध्यान केन्द्रित गर्नुपर्नेमा अनि यो लडाइँ रात दिन। त्यस कारण यिनीहरूलाई मैले ठमेलकी रामकली भनिदिएको। यिनीहरू ठमेलका रामकली हुन् जो बिचरा विवश भएर भुस्तीगिरीको अगाडि आफ्नो शरीर प्रदर्शन गर्न बाध्य छन् दुई पैसाको लागि। कति पैसा दिन्छ भनेर सोध्नुहोस् त, त्यहाँ 7,000 रुपियाँ दिएको हुन्छ उनीहरूलाई। अब यहाँ नतिजा स्कुलमा अब मान्छे कस्ता छन्, तलबको कुरा गर्ने नै थाई शिक्षकले 40,000 खान्छ माविमा, अब बोर्डिङ स्कुलमा 13,000 खाएका छन् तर राम्रो नतिजा आएको छ भन्छन्। स्थिति यस्तो छ
प्राविको 39,000 छ डाक्टर साहब तलब,
प्राविको होइन
माविको त माथि नै छ नि, क श्रेणीको त माविको त अझ सरकारको उच्च अधिकारी बराबरकै त्यस्तो हैसियत त हो।
दिएको छ उनीहरूलाई होइन। अब तर अब भित्री कुरा चाहिँ के हो भने निजीमा जो मालामाल निजी छन्, जहाँको जस्तो एउटाले भनिरहेको थियो टेलरिङ एउटा पसल चलाएर बसिरहेछ, ब्याङ्कको लोन तिर्न नसकिने स्थिति भयो, सबै पसलहरू बन्द हुने स्थिति आयो, छोरालाई फिस तिर्नुपर्छ 10,000, छोरीलाई फिस तिर्नुपर्छ 20,000, भाडा तिर्नुपर्छ 45,000, हरेक वर्ष चाहिँ भर्ना फिस लिन्छ 60,000। अनि त्यो 60,000 चाहिँ कहाँ गयो त? त्यो शिक्षकले पाउँछ नि त। अब फेरि उसको पनि समस्या होला नि, पूर्वाधार मेन्टेन गर्नुपर्छ होला, बिजुलीको पैसा तिर्नुपर्छ होला, पानीको पैसा तिर्नुपर्छ होला, पानीको धारो एक धारो मेरै जस्तो 57 सालदेखि पानी आउँदैन, तिरेको तिरे गर्छु भन्छु नि, त्यो समस्या त बोर्डिङ स्कुललाई पनि त होला। त्यस कारण समग्रमा नै हामीले कसरी मुलुकलाई विकासमा लैजाने यो सोच्नुपर्छ। त्यो सोच र चेत चाहिँ हाम्रो नेतृत्वमा भइदिएन। मैले भनेको चाहिँ नेतृत्वले त त्यसमा पो विचार विमर्श गर्नुपर्नेमा अनि कसकी स्वास्नी प्रमुख सचेतक भई कसलाई चाहिँ सरकारमा प्रचण्डले ल्याउने भयो, कुन चाहिँ लठुवाले कुन मन्त्रालय पाए, कसले मन्त्रालय पाए के हुन्छ त? ल सुदन किराँती भएन कि भएन भन्थे, अर्को कुनै के तामाङ भन्ने लिएर आयो, अब चाहिँ भयो त, भइहाल्छ त्यतिमा।
त्यतिमा पनि त परिवर्तन गर्ने यो बिचमा ठुलो कसरतै भयो नि। त्यही मन्त्रालय त्यही अहिले दलबाट हटाइएको रञ्जिता श्रेष्ठलाई दिने भनेर वचन दिनुभएको छ मलाई प्रधानमन्त्रीले भन्दै थिइन् उनै।
अब अब के भयो त वचन? अब घर भाँडेर मन्त्री हुने, घर ठुलो कि मन्त्री ठुलो? हावादारी कुरा हो क्या त्यो। घर पो सबभन्दा ठुलो कुरा हो त। मैले लन्डन भ्रमणमा हरेक ठाउँमा एउटा लाइन देखेँ, यिनीहरू भ्रमणमा त जान्छन् त, मैले पनि हेर्दैन नि त्यो। त्यहाँ मैले हरेक मेट्रोको हरेक सहरको गल्लीमा भित्तामा एउटा लाइन मात्रै लेखिराखेको मैले देखेँ, most important place in the world is house. त्यो हो नि त सबभन्दा ठुलो कुरा त, घर सबभन्दा ठुलो कुरा हो। बृहत्तर रूपमा आउँदाखेरि एसिया ठुलो कुरा हो, सानो स्थितिमा आउँदाखेरि माइक्रो लेभलमा आउँदाखेरि नेपाल हो, त्योभन्दा नि माइक्रोमा जाँदाखेरि आफ्नो घर, आफ्नो घरमा रात दिनको रडाको र रुवाबासी अनि मन्त्री झन्डा हल्लाएर हिँड्ने के हुन्छ त्यसबाट? त्यसकारण मैले रामकलीको चाहिँ बिम्ब प्रयोग नाच्छन् नि त्यो रामकलीहरू बिचरा नाच्छन् नि, खुसी छन् र उनीहरू अर्काको खुसीको लागि नाचेको हो नि त उनीहरूले। कसलाई गएर नाच्न मनपर्छ भन्नुहोस् त? त्यहाँ ऊ अफ्रिकासम्म दिदीबहिनीहरू नाच्न पुगिराखेका छन्, खुसी छन् र तिनीहरू? त्यहाँ नाच्छन् नाच्छन् नाच्छन्, कोठामा गएर गुवा गुवा रुन्छन्। यही हो नि सत्य। किन कसलाई गएर नाच्न मनपर्छ बाबा? राजनीति त्यही हो, तर राजनीतिले त्यही गर्यो आज हामीलाई।
डाक्टर साहब, जस्तो अब त्यो नाच्ने बिम्ब हजुरले प्रस्तुत गर्दै गर्दा ती दिदीबहिनीहरूको आँसुले यिनीहरूलाई किन छोएन भन्ने कोणबाट दृष्टिकोण दिँदै गर्दा यहाँ चाहिँ सरकार परिवर्तन र सरकार परिवर्तनका लागि फेरि पनि सरकार परिवर्तन बाहेक अरू खालको अभ्यास यो पछिल्लो 2 वर्ष यता देखिएन। पछिल्लो 2 वर्ष के पछिल्ला यो व्यवस्था आए पछाडि नै, बहुदलीय व्यवस्था पछाडि नै त्यो देखिएर अहिले पनि त्यसैको पुनरावृत्ति मात्रै देखिन्छ। अब यो प्रकरणमा प्रधानमन्त्री प्रचण्डले चाहिँ जति बेला प्रधानमन्त्री बन्दै थिए सुरुवातमा नै यो पटक अन्तिम, त्यसपछि बनाउला भन्ने छैन, सब पाइएन पाइएन भनिराखे र पाइसके पछाडि उनका के अभिव्यक्ति आउन थाल्यो भने मसँग त्यो नम्बर छ जसले चाहिँ मलाई 5 वर्ष भने, अरू जो त्यहाँ साझेदार थिए उनीहरूलाई त निश्चित समय यसलाई हटाएर खाउँला भन्नेहरूलाई झस्काएको भएर नै अब ओहो यसलाई त सक्ने भयो कि क्या हो भन्ने कोणबाट अनि छलफल गर्ने, भेटघाट गर्ने, अनि अथवा उसबाट केही कुराहरू तुष्टि पुरा गर्न पर्ने छ, तैँले हाम्रो यो यो काम गरिनस् भनेदेखि म त यतापट्टि लाग्दिन्छु भन्ने कोणबाट त्यो खालको अभ्यास देखिएको हो त यो छलफलहरू।
होइन, यता फेरि एकचोटि दोहोऱ्याउनु त यो प्रश्न।
यसमा चाहिँ जुन जुन हिसाबले चाहिँ त्यो छलफलहरू भइरहेको छ, त्यो अगाडिको बिम्बलाई थाती राख्दाखेरि, अगाडिकोलाई उ गराउँदाखेरि त्यो छलफलमा चाहिँ यो यो कामहरू हामीले गरिस् भने ठिक छ, गरिनस् भनेदेखि तँलाई यो यो कुराहरू भन्ने कोणबाट एउटा, अर्को चाहिँ हाम्रा यो यो कुराहरू चाहिँ पुरा भएनन् भनेदेखि खबरदार भन्ने कोणबाट त्यो एउटा दबाबभित्र राख्नका लागि नै यो खालका छलफलहरू भएका हुन् त भन्ने मेरो जिज्ञासा।
होइन, उनीहरूको मैले के सुने भनेदेखि अघिल्लो दिन चाहिँ बुढा नीलकण्ठमा गए अरे प्रचण्ड, होइन, चस्का त पर्यो फेरि बालकोटलाई, किन यिनीहरूको त यस्तो, किनभने यिनीहरू कसैमाथि कसैको भर र विश्वास छैन नि त। भर र विश्वास हुन्छ भने त बनी बनाऊ आफ्नो एकीकृत पार्टीलाई फुटाएर अनि आफ्नो वामपन्थी सरकारलाई चाहिँ गिराएर अनि काङ्ग्रेसको झोलीमा प्रधानमन्त्रीको पद हालिदिन्थ्यो होला त। त्यो त लेमेन कसैले पनि बुझ्ने कुरा हो नि बाबु, यी त यस्ता मान्छे हुन् नि त। अब यस मनोवृत्ति यिनीहरूको अहिले पनि मरेको छैन, जिउँदैछ। जबसम्म यिनीहरू छन् तबसम्म यो, किनभने यिनीहरूको सबै कुरा भनेको त्यही एउटा पद हो। देश जनता क्रान्ति भन्ने कुरा काहीँ काहीँ एक शब्द एक दिन एक छिन पनि यिनीहरूको हुँदै हुँदैन। मैले चाहिँ मुख्य सचिवसँग ल्याएर वार्ता गरेँ, उप प्रधानमन्त्री उपेन्द्र यादव त उप प्रधानमन्त्री र उनले नै भने म 20 वर्षदेखि लगातार कि पावरमा छु कि चाहिँ नीति निर्णयमा छु, तर त्यहाँ कहिले पनि देश र जनताको कुरा भएको मलाई सम्झना छैन भनेको छ। अब यो त नेता हो, नेता त जौडे हुन्छ, जे पनि भन्छ भनौँ भने मुख्य सचिव त जिम्मेवार मान्छे हो नि। त्यसमा नि डाक्टर विमल कोइराला भनेको त पढे लेखेको मान्छे पनि हो, अलिकति हैसियतको मान्छे हुँदैन थियो भने त गभर्नर भइहाल्थ्यो, राजदूत भइहाल्थ्यो, यी थाङ्ना जस्तो हो, सडकमा हिँडेर बस्ने थिएन होला नि त हो। योग्य मान्छे नै पाखा पर्छ यो देशको कुरा त यही हो नि त। अस्ति मैले आफ्नो कार्यक्रममा डाक्टर सुन्दरमणि दीक्षितको भनेको थिएँ नि त, वीर अस्पतालमा उनको एउटै गल्ती के थियो भने तलब नलिकन सेवा गर्थे। अब तलब नलिकन सेवा, उनले तलब नलिने बित्तिकै त अरू त डकैती डाल्न नपाएपछि त सारा प्रपञ्च गरेर लगेर पाटन ढोकामा हुत्याइदिए। 82 वर्षमा अहिले पनि उपचार गर्नुहुन्छ होइन त्यहाँ। सबैभन्दा ठुलो डाक्टर हो, सबैभन्दा कम चाहिँ शुल्क लिनुहुन्छ। यो हो नि त यहाँको मनोवृत्ति त। त्यो भएको हुनाले अब जोमा त्यो हुन्छ त्यसलाई त यो हाल गराइदिन्छन्। अब भीम रावलले लगेर उत्तानो टाङ लगाइदियो होइन, भीम रावलका कमी कमजोरी आफ्नो ठाउँमा होलान्, तैपनि आसाम जस्तो एउटा दुर्गम ठाउँबाट हुर्केको केटो, डक्टरेटसम्म गरेको, आजीवन राजनीतिमा चाहिँ प्रतिबद्ध भएर लागिराखेको, कमी कमजोरी जोडे नि हुन्छ, उनीबाट पनि कमजोरी भएको छ त्यो कुरा मैले पब्लिकली भनेको छु, तर अरूबाट पनि त भएको छ नि, यिनीबाट मात्रै भएर कमजोरी त ठिक छ। एकचोटिलाई चाहिँ उनलाई भन्नुपर्नेमा त्यो भनिएन नि त, सिध्याउने कुरा हुन्छ नि त हाम्रो देशमा। त्यस कारण काजी भीम मल्लको यहाँ अस्ति त्यही बालेन शाहको पनि एकजना लेडीले भनिरहेको थिइन् नि, बालेनजी अब तपाईँलाई यहाँ काम गर्न गाह्रो छ, यो काजी भीम मल्लले चाहिँ सराप, भीम मल्ल कि दुलैले सतीले सरापेको देश हो खालको कुरा उनले गर्दै थिइन् नि। अब मैले आजदेखि भने र बालेनलाई त काँडाले मात्रै घोचिरहेको छ है, अब बालेन त भइहाल्यो, उनले यो के हो कसो हो भन्नुको सट्टा सिंहदरबार आगो लगाइदिन्छु भनिदिए। अब ती डिपुटी मेयर के नाम थियो, तिनले सुनिताले आफै भनिन् सिंहदरबार आगो लाउनु र नगरपालिका आगो लाउनु त्यो सही कुरा हो नि त।
सुनिता डङ्गल।
त्यो अर्काको घरमा आगो लाउने अनि आफ्नो घर त्यस्तो हुन्छ, सिसा घरमा बसेर अन्त ढुङ्गा हान्नुहुन्छ, बुद्धि यस्तो छ यिनीहरूको। अब यस्ताले त यो बिहोर्नु त अवश्यम्भावी थियो, त्यस कारण मैले वार्न गराएँ यसरी नगराए, किनभने उनको अब इन्टेन्सन के हो थाहा छैन, तर उनले जे गर्न खोजिरहेछन् त्यो त बेटर हो नि त। काठमाडौँलाई त रिकरेक्ट नगरी त हुँदैन नि त, यो कुरा त एकदमै युगान्तकारी थियो नि त। तर उनले किस्ता किस्ता गर्नाले अब के भयो, बैरी पक्ष चाहिँ एकगठ हुने मौका मिल्यो, यसको पनि घर तोड्यो, उसको पनि स्कुल तोड्यो, उसको पनि बाटो तोड्यो भनेपछि त ती बिचौलिया फटाहरू त एकगठ हुने भए। अब एकगठ भए त खिच्चाको उर्दो ख्याङ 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 गरेपछि त अब एक्लो बालेन शाहले के गर्न सक्थ्यो? के भयो अहिले नगरपालिकाको स्थिति भयो, के छ त्यसको स्थिति भन्नु त? पछिल्लो
अहिले बालेन शाहले त्यही करोडौँका कार्यक्रम काङ्ग्रेस एमाले मदन भण्डारी बीपी कमलले गरौँ भन्छन्, म 4जना स्वतन्त्र सेनानी शहीदहरूको नाममा गरौँ भन्छु, नगरसभा बहिष्कार भने तत्पश्चात बसेकै छैन।
स्थगन छ नि त होइन? ल हेर्नुहोस् यस्तो हुन्छ।
अहिले त बरु सडक सडकमा चाहिँ सडक विभागले सबी सबी लेख्दै हिँडेर छ सडक विभाग, यो चाहिँ हाम्रो मातहत हो, यहाँ त यो रङ्गाउने भत्काउने चङ्गाउने सबै हामी काम गर्छौँ, तैँले नछो भन्ने कोणबाट बालेन शाहलाई यसो ड्यास दिँदै हिँडेको जस्तो देखिन्छ।
अनि त्यसो भने भ्रिकुटी मण्डपभित्रको जो रिपोर्टर्स क्लब नेरीको बाटो बनाउन जान्दो रहेछ त्यो सडक के यो सबी भने चाहिँ के रहेछ फेरि?
पोल पोलमा सबी सबी लेख्दै हिँडिरहेको।
त्यसबाट के विकास हुन्छ त? सबैबाट के विकास हुन्छ त? त्यो भ्रिकुटी मगन्टोको बाटो, त्यो जे अन्तर्राष्ट्रिय पाहुनाहरूसम्म आउने ठाउँ हो, त्यो सडक बनाइदिए, त्यो सडक यसो मर्मत गर्दै हुँदैन त यिनीहरूले। यो के हो सबी भनेको चाहिँ? त्यो हास्यास्पद कुरा भएन यो। गर्नुपर्ने ठाउँमा झुक्किएर पनि नजाने, नगर्नुपर्ने ठाउँमा चाहिँ रातोरात जाने भन्ने कुरा के हो?
बालेन शाहले त्यही भएर उनको अब अर्धाङ्गिनीको नाम सबिना भएको भएर त्यसलाई जोडेर कविता लेख्दै, डियर सबी, जीवन यस्तो होस्, तिमीलाई सम्झिने मात्र काम होस्, माया यस्तो होस्, भित्ता भित्तामा तिम्रो नाम होस् भनेर त्यो सडक विभागले पोतेको पोलको फोटो राखिदिएछ।
त्यो एकदम कम भयो, किनभने प्रचण्ड त्यति बेर चाहिँ राष्ट्रपति हुने भन्ने कुरा आयो। यस्तै चाहिँ व्यङ्ग्य गरेका थिए केपी ओलीले, पक्का पक्का प्रचण्ड राष्ट्रपति हुन्छन्, किनभने सीताको नाम, सीताको पार्टी नाम राष्ट्र हो, उनका पति प्रचण्ड भएको हुनाले राष्ट्रपति पक्का। यो त्योभन्दा ठुलो त पहिल्यै आइसक्यो, योभन्दा ठुलो हान्नु पर्यो बालेन शाहले। यस्तो चाहिँ अब त्योभन्दा सानो ए बाबा जनयुद्ध गर्ने भने त माओवादीको भन्दा अलिक ठुलो जनयुद्ध, ए हाम्रा केटाहरूले पनि यहाँ जनयुद्ध अर्को गर्न प्रचण्डले त्यही बेला भनेको थिए, अर्को प्रचण्ड फेरि सम्भव छैन भनेदेखि थिएन।
थिए।
खै त वाङ खाएन केटाहरूले, हावादारी कुराहरू त्यस्तो हुन्छ क्या। तात्यो तपाईँको प्रश्नभन्दा परिष्कृत मैले उत्तर गरेँ भने न मान्छेले के उत्तर दिँदो रहेछ पर्खिन्छन्, नत्र प्रश्नैबाट हिँडिहाल्छ नि, कसलाई फुर्सद छ होला आजभोलि।
हुन त अब त्यो कुन रूपमा अगाडि जाला, त्यहाँ अब त्यो समन्वयकारीका भूमिका पनि छन् डाक्टर साहब। तर यो काठमाडौँ महानगरभित्र त्यो अब यो अहिले पछिल्लो समय जुन खालका भलबाढी आउन थाले, बालेन शाहले केही दिन अगाडि गए त्यो एउटा सडक खोलिदिए, गगन थापाले पछि फेरि त्यही त्यो कपनतिरको त्यो खोला त्यहाँ के के गरे, अहिले त त्यहाँ सडकमा राखेको त्यो गाडीधरि बगाउने गरेर भलाउन थालेछ। बालेनलाई काम गर्नु दिएको भए यस्तो हुँदैन त्यो भनेर
हो त, पुतली सडकमा न्यू प्लाजामा कत्रो बाढी थियो, बालेनले के गर्न सक्छ? यो त टोटल काठमाडौँ ड्यामेज भइसकेको छ नि त बाबु। त्यस कारण मैले भने रिकन्स्ट्रक्सन काठमाडौँ उपत्यकाको प्रश्न होइन, काठमाडौँ उपत्यकाको प्रश्न भनेको चाहिँ न्यू कन्स्ट्रक्सन हो क्या। रिकन्स्ट्रक्सनले काठमाडौँ बन्दैन क्या। अब यदि कोही मेरो कुरा सुन्न धैर्य राख्छ र मलाई ढुङ्गा मुढा गर्दैन भने काठमाडौँलाई बचाउने एक मात्र उपाय भनेको राजधानीबाट हटाउनुपर्छ। यसमा कुनै बटिफले काम गरेछ भने त म मरौँला बाँचौँला, तर तपाईँले लेखेर राख्नु होला।
प्रचण्डले एकताका त्यो भरतपुरतिर लानु पर्यो भन्ने खालका तर्क पनि दिएकै हुन्। पछि फेरि यो विषय त्यत्तिकै सेलाएर
त्यो सजिलो कुरा थिएन नि त। अब जस्तो मैले चाहिँ क्यानबेरा देखेँ होइन, क्यानबेरामा अस्ट्रेलियामा पनि द्वन्द्व थियो, सिडनी गर्ने कि मेलबोर्न गर्ने भनेर। सिडनी मेलबोर्न उत्तिकै एडभान्स सिटीहरू हुन् अस्ट्रेलियाका, द्वन्द्व पनि थियो। के गर्ने त भन्दा उनीहरूले क्यानबेरा र सिडनी र मेलबोर्न बिचको मेलबोर्न सिडनीबाट क्यानबेरा 5 घन्टा लाग्छ ड्राइभमा, अनि क्यानबेराबाट फेरि मेलबोर्न 8 घन्टा लाग्छ ड्राइभमा। र उनीहरूले त्यसलाई मिटिङ पोइन्ट, क्यानबेरा भनेकै इन्डिजिनियस टर्ममा क्यानबेरा भनेको भेट्ने ठाउँ भन्ने हो, Canberra middle point or meeting point भने हो इन्डिजिनियस भाषामा क्यानबेरा भनेको। त्यसरी बुद्धि पो लगाउँछ त मान्छे त। यी हरामीहरू त खालि ढुङ्गा मुढा कुट्ने पिट्ने गाली गलौज अपमान, यो के भएको यिनीहरूलाई भने।
त्यो त नेतृत्व नै सरकार बनाउने र गिराउने बाहेक अरू खेलमा लागेन भने तल त बिचरा अब आशै आश गर्दा गर्दै मरिसक्यो कति मरिसक्यो।
अनि तलका कमैयालाई त केही कुरा भन्ने कुरै आएन नि बाबु, हामी जस्तै त हुन् उनीहरू त। एकजना मुक्त कमैया बहिनीको मैले सुनिरहेको थिएँ, बरु हिजो कमैया हुँदा मालिकको घरमा बसेर योसम्म त हुन्थ्यो, अहिले त त्यो पनि गयो भनिरहेको छ। त्यसरी के हुन्छ बाबु, हुन्छ?
त्यो त हजुरलाई एउटा बिन्ती पत्रै हाल्यो नि बिचरा, ऐन छ सबै छ तर पाइने समाजमा ठाउँ भन्दै।
उमारिरहेछन्। पहिला चाहिँ लो मसँग लभ गरौँ सारा कुरा जन्ती लिएर आउनु भने पीडा के बाबु। फेरि म चाहिँ यो सिङ्जा सम्मेलनमा जाँदा त्यहाँ नेपाली भाषाको सम्मेलन आयोजना गरेको थियो क्षेत्रीय महासङ्घले, त्यहाँ मलाई बोलाइरहेको थियो र गएको थिएँ केही वर्ष अगाडि। गाडी चढेर आएँ जाजरकोट, म एनडिएस गएको हुनाले एकदम सम्झना आउँछ मलाई त्यो ठाउँमा, म बाल्यकाल अलिकति बिताएँ। फेरि त्यहाँका मान्छे एकदम सहृदय पनि छन् जाजरकोटका, पश्चिमका मान्छे एकदम सहृदय, हाम्रो पूर्वका राई लिम्बू जस्तै पश्चिमका पनि एकदमै सहृदय छन् मान्छे त्यहाँका। हुन त सबै नेपालीहरू सहृदय छन्। यहाँ काठमाडौँको नेवारहरूलाई सम्झिन्छु क्या मैले, यी कति महान बिचरा, यिनीहरूले आफू पीडा खपेर पनि बाहिरका सबै मान्छेलाई एडजस्ट गर्छ, त्यति महान मान्छे हुने। हाम्रा त नेतृत्व पो गलत भयो हाम्रो, त्यसले चाहिँ राजनीतिलाई गलत निजी फाइदा। ऊ हेर्न लोग्ने भयो लोग्ने, लोग्ने भएन भने लोग्ने, जेलमा पऱ्यो भने स्वास्नी, स्वास्नीले बेइमान गर्यो भने बाबु, बाबुले बेइमान गर्यो भने फेरि यस्तो भएपछि त अनि कसैले पनि क्या एउटा ल्याउनुपर्छ नि त, ढाँचा नल्याएको हुनाले बिग्रियो। त्यसपछि जाजरकोटबाट म वाठेको वारी आएँ, सायद रुकुम टेकियो, त्यहाँ एउटा चाहिँ तल भेरीको किनारमा एउटा सानो होटलमा चाहिँ चिया खाना भनेर गयौँ। यो कुरा मैले पहिला पनि उल्लेख गरेको थिएँ। एकजना जसले त्यहाँ सर्भ गर्थिन् होटलमा, तिनको चाहिँ एकदमै अनुहार क्या, एकदमै मलिनो अनुहार देखेर मैले तिम्रो यस्तो अनुहार किन यति मलिनो, तिम्रो यो उमेरमा त झरझर आउँदो राम्रो रमाइलो गर्नुपर्ने, मुसुक्का हाँस्नुपर्ने, सिन्दुर पोते लगाउनु पर्ने, के हो तिम्रो भनेर सोधेँ मैले। मनमा प्रसन्नता भएन, अनुहारमा कान्ति छाउने हो हजुर, कसरी मनमा कत्रो पीडा छ। अघि मैले ठमेलको भने नि, म नाचेँ कि त हुन्छ नि, तर मन त चिमटिरहेछ त उसको त, रहरले नाचे कि हो र उसको त बाध्यता हो त्यो त, पापी पेट छ नि त फेरि झुन्नेको। यहाँ भगवान्ले पनि के के दियो दियो मान्छेलाई, फेरि यो भुँडी मात्रै नदिनु नि, अर्कै स्थिति हुन्थ्यो होला। तर के गर्ने भने नि दिइरहेछ यो, नाच्नु पर्यो त्यहाँ भने चाहिँ तिनको पनि पीडा मैले बोलाएँ, के पीडा छ के भयो भनेर सोद्धाखेरि त यही रुकुमको काण्डमा जो मैले अघि उल्लेख गरेँ, यही रुकुम काण्डमा पाल्पाको अयबगी यस्तै के अरे त्यो, फेरि यहाँ शोषक जाति छेत्री बाहुन भन्छन् नि, त्यहाँभित्र पनि त वर्गीयता छ। त्यो होटल ठकुरीको रहेछ, फेरि भाँडा बाजेर बसिरहेको छ बिचरा। ठकुरी भन्ने बित्तिकै जम्मै शोषक हुन्छ, सबै कमान्डर इन चिफ हुन्छ, जम्मै छेत्री सुरेन्द्र केसी जस्ता हुन्छन्। र भरि अब एकचोटि सिक्किममा पुगिरहेको छ, लामो जाँगे कटुला गोपाल कटु लगाएर यसो गरेर हातमा यता पनि नाम्लो यस्ता देखिन्छ नि पर, यसो गरेर लिखलिख लिखलिख लिख कामिरहेछ एउटा। ए कहाँ हो घर बाबु भन्ने मैले, नेपाल हो भन्यो। कहाँ हो नेपाल भन्यो, रामेछाप भन्छ। के नाम हो भनेको अम्बरबहादुर कार्की। चिसो बस्यो, म पनि कार्की, हरामी आफ्नै कार्की हो कि क्या हो भनेर के कार्की होस् त भने मैले, हरामी त मुडुला कार्की हो पो भन्छ त। त सारा मुडुला कार्की रुक्माङ्गद कटुवाल जस्ता हुन्छन् र भने, भारी बोक्ने पनि मुडुला कार्की हुन्छ, कमान्डर इन्ची पनि मुडुला कार्की हुन्छ, त्यो वर्गीयता त हरेक समाजमा हुन्छ नि त। भनेपछि अब यो अब त्यो रुकुमको अनि यस्तो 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 यसरी त्यही दिन आउनुभएको थियो। साथीहरूले जाउँ भने हाउमा जानुभयो, त्यही काण्डमा पर्नुभयो, जेल बासिनुभयो भनेपछि त जहाज डुबेन। त्यस कारणले अब उसले नै एउटा प्लट मलाई बनाएको थियो कि सेम्पेथीको लागि, बाउ निर्दोष मान्छे थियो कि त्यो त म जान्दिनँ। तर एउटा कुरा चाहिँ के भने नेपाली समाजमा छुवाछुत छ र मान्छे छुत अछुत हुँदैन। धनी गरिब हुनसक्छ बरु, त्यो म मान्छु होइन, जसले तरक्की गर्छ, जसले अन्वेषण गर्छ, जो विज्ञानमा विश्वास गर्छ, उसलाई त धनी हुनु नै छ। हिजो खाना लन्च पछाडि हामी सँगै लन्च गऱ्यौँ, फर्केर म बाइकमा पछाडिपट्टि बसिरहेको थिएँ, पर मानिसहरू त्यो जाममा, यो कृष्ण पाउरोटी नेरीको जाम, लामो जाममा हामी पऱ्यौँ। जाममा पछाडिबाट मैले हेरेँ, सबै बाइकको पछाडि बसेका युवक युवतीहरू सबै मोबाइल यसो गरिरहेछन्। ल हेर त भाइ आज यहाँ यस्तो तमासा भने मैले उसले मलाई के भन्यो भने यहाँ 60,000 भन्दा कमको मोबाइल बोक्ने मान्छे कोही पनि छैन। जसले यो 60,000को मोबाइल बोकेर हात हातमा यो मोबाइल पुर्याइदियो त्यो देश त पक्का धनी होला नि, हामी जस्तै होला र त्यो देश। त्यसकारण म भन्छु नि, आजभन्दा 60 वर्ष अगाडि हामी छालाको जुत्ता लगाउँथ्यौँ, कोरियनहरू परालको जुत्ता लगाउँथे। अब अहिले त्यही कोरियामा यहाँबाट जाने कामदारको तलब यहाँ राष्ट्रपति भन्ने हुँदैन, यहाँ त्यसको भन्दा डबल तलब खान्छ। ऊ कामदार छ तर यहाँको राष्ट्रपतिको भन्दा नि यहाँको राष्ट्रपति ठुलो कि त्यहाँको कामदार ठुलो? त्यसकारण विदेश भनेपछि मरिहत्ते गर्छन् नि मान्छेहरू। किन विदेश जानु पर्यो? किनभने बिहा साला एक बारको जिन्दगी के रोएर बिताउने, के ठमेलो नाचिरहने, साला जा कोरियातिर भन्छन्, के ग्यारेन्टी छ त्यहाँ गएर नै मस्ती भइहाल्छ भनेर। तर त्यो त सपनाको त्यो चन्द्रमा हो नि त। चन्द्रमा कस्तो होला पुगेपछि नै थाहा हुन्छ बा तातो छ कि। तैपनि चन्द्रमा हेरेर मान्छेले चित्त बुझाउँछ र त्यो नै स्वर्ग हो भन्ने जस्तो लाग्छ मान्छेलाई। त्यस कारण अब यो सब विविधता यहाँभित्र छ र यसलाई देख्न र व्यवस्थापन गर्न सक्नुपर्छ नेतृत्वले। दुर्भाग्य हाम्रो देशको नेतृत्वमा त्यो भइदिएन, त्यसको कोपमा आज हामीहरू परेका छौँ। र म भन्छु तल्लो पिँढीका त्यही माकुनेवाला सम्मेलनवालालाई पनि मैले भनिरहेको थिएँ, त्यसो भने गर नि त तिमीहरू नेतृत्व परिवर्तन गरेर देखाऊ त एकपल्ट।
उति भीमरावललाई यिनीहरूलाई पढेको चाहिने हो कि युवा चाहिने हो कि डाइनामिक चाहिने हो कि स्वस्थ चाहिने हो कि के चाहिने हो? खोइ त केही पनि सिद्ध भएन त। यता काङ्ग्रेस आयो, दुईटा चाहिँ बैशाखी लगाएर नेता उभ्याउनुपर्छ, बेलुका नधोकिकन निन्द्रा लाग्दैन, अनि ओछ्यानमा गएर अर्काले उठाइदिनुपर्छ। अब प्रत्यक्ष गगन थापा आवाज दिइरहेछ नि त, गगन थापा युवा नेतृत्व युवा नेतृत्व भनिरहेको थिए। शेरबहादुरले लाइभ प्रसारण गर्दाखेरि त 80% होल त शेरबहादुरको पो छ त्यहाँ त। अनि मरे त युवाहरू बिचरा गगन थापा नै चुप लाएर देख्नुहुन्छ त यो। अब ऊ त्यहाँ गएर चाहिँ ऊ रविले थर्काइदियो फेरि। अब कहाँ गगन थापा कहाँ रवि? अब यो समाजको विडम्बना। अब रविकै हाई हाई हुन्छ, किनभने ती गएर भोट हाल्छन्, तिनलाई नै मन्त्री बनाउँछन्, उप प्रधानमन्त्री बनाउँछन्, गृह मन्त्रालय बनाउँछन्। किनभने त्यो गृह मन्त्रालय भन्ने चाहिँ शक्तिशाली मन्त्रालय हुँदो रहेछ। त भनेपछि गगन थापालाई गृह मन्त्रालय जीवन गगन थापाकै ईश्वरै पोखरेललाई दिन माने थिएन, ईश्वरलाई त बिना विभागीयबाट राखिदिएको थियो ओलीले। जहाँ यो पद्धति हुन्छ नि, त्यो पद्धतिले त्यहाँ केही पनि मैले देख्दा नतिजा आउँदैन। नतिजाविहीन यात्रामा छौँ हामीहरू। यस्तो खालको गन्तव्यमा हामी लागिरहेछौँ जो कहिले काहीँ पनि पुगिँदैन, पुगे पनि दुर्घटित हुनु अवश्यम्भावी छ। त्यो म रामेछापको दोलखाको प्रकरण भनिरहन्छु नि, एउटा दम्पति दोलखाबाट दार्जिलिङ गएको रहेछ, अनि दोलखा भीमसेनको दर्शन गर्न भनेर उहाँ आयो, दर्शन गरे, फर्किने क्रममा पानी र हिउँ पर्यो, उनीहरू अगाडि बढिरहेको थिए, यति पर उनीहरू गए कि त्यहाँभन्दा उता चाहिँ पहाडको तल खोज थियो, हिउँ परेको परै भयो, छोरी काखमा लिएर बसेका थिए, छोरी काखैमा बितिन्। ल हेर्नुहोस्, त्यसकारण म भन्छु ए बाबा, यो भगवानमा पनि विवेक हुँदैन कि क्या हो? किनभने जति पनि मान्छे तीर्थयात्रामा गएका छन्, त्यो केदारनाथ गएका हुन्, त्यो स्वर्गद्वारी गएका हुन्, त्यो पाथिभरा गएका हुन्, प्राय मैले दुर्घटना नै भएको सुनेको छु क्या। हेरिदिनु पऱ्यो नि त भगवान्ले अलिकति, मेरो दर्शन गर्न आएको अथवा मेरो दर्शन गरेर फर्केको भक्तजनलाई त कमसेकम केही त माथिबाट आशीर्वचन हुनुपर्ने हो नि त। एउटा परिवार थियो, होल फ्यामिली, दुइटै छोराछोरी डाक्टर अनि आमा बाबु एउटा गाडीमा चढेर स्वर्गद्वारीको दर्शन गर्न गए। सायद उनीहरू नवलपरासीको काहीँ दुर्घटित भए, चारैजना गए। कथाको अन्त्य भयो। कत्रो सपना थियो होला परिवारको, उनीहरू स्वर्गद्वारी या त पुगेनन्, पुगेको भए पनि फर्केर घर आइपुगेनन्। त हाम्रो राजनीतिको म त्यस्तै देख्छु क्या। साथीहरूले जनयुद्ध भने, 14 वर्ष जेल बसेको भने, शहीद भने, 8000 त शहीद बनाए यिनीहरूले। अब अहिले हाम्रो यो बालेन शाह हेर्दा बिचरा एउटा फिट्टो न राजनीति गरेको न केही गरेको, केही न केहीको न केही। अब उसले बिचरा आएर के, अब किनभने पुरानाले बिगारेको हुनाले न यो मान्छेले एउटा नयाँ सोच ल्याउन खोजिराखेको हो, होइन भने त जस्तो काहीँ लन्डनमा होस्, काहीँ कुनै विकसित मुलुकमा गयो भने तपाईँ मेयर के गर्ने त्यहाँ भने नि, गर्न बाँकी के छ र त्यहाँ? गर्न बाँकी नै केही छैन। अब यहाँ त जे पनि गर्नलाई बाँकी छ त, त्यो देखिरहेछ, ऊ प्राविधिक मान्छे हो होइन। मलाई एउटा कमैयाले त्यहाँ कमेन्ट गरेको, एमाले भारतको राजदूत बनाएन, माओवादीले बनाउला कि भनेर माओवादीलाई कहाँ आतङ्ककारी हुने यिनीहरू त यस्ता पो हुन् त भन्दै थियो। माओवादीले पनि केही दिएन, रवि लामिछाने देला कि भन्ने भयो, त्यसले पनि एउटाको त सेट भइसक्यो अरे, त्यो पार्टीको फाइनान्सरै हुन्छ अरे, अर्को मात्रै उनीहरू बजारमा खोज्दैछन् अरे। त्यसकारण बिस्तारै बालेन शाहपट्टि लाग्यो भन्छन्। अब मैले उसलाई चाहिँ सोधेको, यो बालेन शाह भन्नेले सुरेन्द्र केसीलाई दिइहाल्यो भने के दिन्छ बाबु? ऊ त राजदूत बनाउने ठाउँमा छैन होला, मलाई ऊ त्यो नगरपालिकाको एउटा सल्लाहकार राख्ने होला होइन? कुन चाहिँ सल्लाहकार राख्ने र बालेन शाहको मुनिको म सल्लाहकार भएँ भने म बालेन शाहभन्दा ठुलो हुन्छु? यस्तो बुद्धि भएका मान्छे अहिले पनि छन् क्या देशमा। मैले चाहिँ यी मान्छेको दिमागलाई अलिकति व्यवस्थित गर्न सकिन्छ कि भनेर यो सम्प्रेषण गर्ने बाटो लिनु, नत्र भने मलाई थाहा छैन। बिहानै एउटा नेता कहाँ गयो, मध्याह्न सिंहदरबार आयो, अपराह्न बालकोट पुगेपछि एउटा पद पायो त मलाई थाहा छैन। यसरी मान्छेले मान्छेलाई चिनेका छन्। किनभने मलाई कहिलेकाहीँ के लाग्छ भने नेपालीहरूको चाहिँ ब्लडमै समस्या हुनुपर्छ क्या, नत्र लाज लाग्छ नि गाँठे। 21औँ शताब्दीको मान्छे यस्तो हुन्छ, कहाँ थुक्नुपर्छ, कहाँ स्मोक गर्नुपर्छ, कसरी बोल्नुपर्छ, गुरु के हो, सिनियर के हो, मित्र राष्ट्र भनेको के हो, त्यति थाहा हुँदैन। लन्डनसम्म पढेका मान्छेहरू दिग्भ्रमित भएर यहाँ एमसिसीको व्याख्यात्मक टिप्पणी गर्ने बुद्धि पठाइदिन्छन्। एमसिसीको व्याख्यात्मक टिप्पणी हुन्छ? संविधान हो त्यो। संविधान सभामा व्याख्यात्मक टिप्पणीको क्लज गर्नु थियो, त्यो नगरिकन उनीहरूले संविधान नै जारी गरिदिए। त्यस्तो देशमा एमसिसीको व्याख्यात्मक टिप्पणी हुन्छ? उल्टो मलाई पो भन्न थाले, तपाईँले चाहिँ एमसिसीको विरोध गरेको हुनाले अमेरिकी एम्बेसीले भिसा नदिएको। मैले कहाँ विरोध गरेको छु र भाइ? मैले त खालि एउटा, किनभने यो त माओवादीले गरेको हो, यो यसमा अमेरिकाको केही पनि दोष छैन, यो 100% नेपाली नेताहरूले गरेको हो। मेरो दृष्टिकोण यही हो। अब यो ठिक छ कि गलत छ कि अहिले भनेर हुन्छ? गलत छ भने त तै बेला गर्नु हुँदैन थियो नि त, गरी त सकियो। मेरो टाउकोमा हालिदिन्छन् अहिले त।
ती क्लजहरू आफ्नै ठाउँमा थियो होला। डाक्टर साहब अन्तिम अन्तिममा पनि छौँ। यतैपट्टि चाहिँ त्यसो भए यो अघि सुरुवातमा पनि मैले जिज्ञासा राखेको थिएँ, फेरि पनि जोड दिन चाहन्छु। बेचन झा पक्राउ भए लगत्तै शेरबहादुर देउवा डाक्टर आर्जु राणा लिएर केपी शर्मा ओलीसँग जानु बालकोटमा, त्यहाँ तिन तिन घन्टासम्म छलफल गर्नु, ती कुराले त्यसो भए राष्ट्रिय राजनीतिमा केही समस्या हुँदैन। डाक्टर आर्जु राणाको कनेक्सन बेचन झासँग छ भन्ने जुन खालका बजार हल्ला छन्, त्यो कोणबाट नक्कली भुटानी शरणार्थी प्रकरणमा काङ्ग्रेसका उच्च अधिकारीहरू पक्रिन्छन् भन्ने छ, त्यसमा चाहिँ कनेक्सन र सम्भावना छ कि छैन होला त डाक्टर साहब?
होइन, सम्भावना त राजनीति भनेकै सम्भावनाको खेल भनेका छन् यिनीहरूले नै भनेका हुन्, त्यो मैले भनेको होइन। राजनीति भनेको त विचारको खेल हो भन्छु म चाहिँ। अब यिनीहरू चाहिँ सम्भावनाको खेल भन्छन्। अब यिनीहरूको परिभाषा यो भएको हुनाले यहाँ सबै सम्भावनाहरू जिउँदैछन्, त्यसमा म गइनँ। खालि त्यो प्रकरण चाहिँ योसँग सम्बन्धित थिएन। मैले भनिहालेँ, अघिल्लो दिन चाहिँ प्रचण्ड बुढा नीलकण्ठ गए, गएपछि चिसो पस्यो बालकोटलाई। ए त्यसो हो भने शेरबहादुरजी यहाँ, अब शेरबहादुर त अब अहिले आत्तिरहेछन्, कहीँ पनि जान तयार छन्। भुटानी प्रकरणमा शेरबहादुर स्वास्नी जोडिएको भए मलाई अनौठो हुँदैन। तर प्रश्न आयो, यो भुटानी भन्ने चाहिँ चिप्स हो र यो जहाँ छ त्यहाँ लगेर हालिदिने त्यस्तो हो र यो? त्यो हो भने त प्रतिशोधपूर्ण हुन्छ, त्यो त राजनीतिमा गर्न पाइँदैन। ए किन पाइँदैन? मैले यिनका लागि भनिदिएको होइन, यिनलाई त कुनै दण्ड दिए पनि मलाई त्यो कम हो नै हो भन्ने लाग्छ। मेरो पर्सनल त यो छ दृष्टिकोण। तर सदाकाल त यिनीहरू सत्तामा बसिरहँदैनन् होला, भोलि अर्को जौडे आएछ कुर्तै लगेर चाहिँ रवि लामिछानेलाई नै हनुमान ढोकामा कोचिदियो भने त्यो बेला के भन्ने त हामीले? किनभने उनीहरूले एउटा लगाइदिन्छन् कि सहकारी लगाइदिन्छन् कि पुलिस सर्वमा पैसा खायो भनिदिन्छन्। किनभने अब यहाँ त जे भन्दै त हुन्छ नि मान्छेलाई। ऊ महरा जस्तो केटीकाण्ड लगाइदिनु सकियो, काहीँ केटीकाण्ड लगाइदिन्छन्, काहीँ अख्तियार लगाइदिन्छन्, काहीँ नेगुबी लगाइदिन्छन्। अनि त्यसरी लगाउने हो भनेदेखि त त्यस्तो राज्यले चाह्यो भने त मलाई नै घोग्रे लाउन सक्दैन। केही कुरा बुझ्नु भएको परेको हुनाले यहाँ आउनुहोस् भनेर हनुमान ढोकालाई दुई भाटा दियो भने अनि मैले के गर्ने? त्यस कारण मैले पनि त्यसो गर्नु पाइँदैन है। यो विधिको शासन हो, हरेक कुरा पारदर्शी हुनुपर्छ र नियमसङ्गत हुनुपर्छ। गल्ती गरेको छ भने त फाँसी दिए पनि त्यो कम हुन्छ भन्छु म चाहिँ। डाक्टर साहब तपाईँ यस्तो पढेको मान्छे फाँसीको कुरा गर्ने भने म त्यो भन्न छोडेँ आजभोलि। तर बलात्कारीलाई फाँसी नदिएर के दिने त? मेरो विचारमा त्यसलाई त फाँसी नै ठिक हुन्छ। तर बलात्कार होइन भने मान्छेलाई ड्यामेज गर्न त पाइएन नि। मैले पल्साको पनि यही भनेको, अर्को रवि लामी के लामिछाने भन्ने थियो एउटा, त्यसलाई हरेकलाई मैले यही भनिदिएको।
सन्दीप लामिछाने
यही महरा भन्ने गरिबलाई पनि मैले त्यही भनिदिएको। बिचरा अब यसो काचाकुचु हो कि ल त्यही महरालाई कोचिदिइहाल्छन्। ए बाबा, उसले गडबड गरेको हो भने के कारणले छोडेको, गडबड गरेको होइन भने मान्छेलाई त्यसरी लखेट्न पाइन्छ भनेको क्या मैले चाहिँ। प्रतिशोध भन्नु, जस्तो यही महराको केस भन्नुहोस् न, अब अहिले यही त्यो बादलको छोरो भनिरहेको छन्, अर्को इन्द्रजित राई भन्नेको छोरो पनि लापता छ भनेपछि त हाम्रो त आजै जनसङ्ख्या त यसै पनि जाने भयो त बाबु।
एक वर्षदेखि यो केस दायाँ बायाँ भएको भए अब त्यसो भए बुढानीलकण्ठतिर अथवा काङ्ग्रेसका उच्च अन्य अधिकारीहरूतिर चाहिँ नि यो हलचल जाने भएको कारणले गर्दाखेरि शेरबहादुर देउवा दौडेर गएका हुन् भेट्नलाई भन्ने कुराको खास तुक चाहिँ छैन डाक्टर साहब।
होइन, त्यो त होला, तर यसैले सरकार लैजाने कुरा चाहिँ अहिले छैन। आश्वस्त हुनु सबैले, यो सरकार अहिले नै जाँदैन, जागिर खान्छन् केटाहरूले, जाँदैन यिनीहरूको जागिर अहिले नै।
अब सबभन्दा बढी चासो र चिन्ता चाहिँ माओवादी नेताहरूमा भएको देखिन्छ, ओहो के हुने हो के हुने हो भन्ने कोणबाट। खैर यतैपट्टि डाक्टर साहब, यो माधव नेपालको राष्ट्रिय महाधिवेशन दशौँ भने पूर्वपरारतिर पार्टी फुटाएर लिएर आएको, एकैचोटि दशौँमा पुर्याए डाक्टर साहब, कि त्यो सुरुवातमै एकमा पछाडि जिरो थपे हो कि कि मेन हुन् भनौँ भने केपी शर्मा ओली अहिलेसम्म स्वीकार्दैनन्। खास के हो डाक्टर साहब?
यो तपाईँहरूको कम्युनिस्ट अध्ययन नभएर यस्तो कुरा भएको। त्यहाँ चाहिँ कस्तो चलन छ भनेदेखि अघिल्ला सम्मेलनहरूलाई नै जोड्दै अगाडि लैजाने प्रचलन। जस्तो एमाले पनि चाहिँ 45 सालमा एकैचोटि चौथो महाधिवेशन गर्यो। कसरी गर्यो त त्यसले चौथो? किनभने तेस्रो 19 सालमा भएको थियो एकीकृत अवस्थामा, त्यसैसँग जोडेर मै मूल प्रवाहको हुँ भन्ने दिग्भ्रम खडा गर्नको लागि उसले 45 सालमा एकैचोटि चौथो महाधिवेशन गर्यो, होइन? माओवादीको पनि त्यस्तै के होला, होइन? उनीहरूले पनि चौथो महाधिवेशन, माओवादी मसालबाट डेभलप भएको, यो मसाल भन्नेले पनि 31 सालमा चौथो महाधिवेशन नै गर्यो। 19लाई तेस्रो मान्यो, 31लाई चौथो मानेर अगाडि बढ्यो, होइन? एमाले पनि त्यही गर्यो। अब यसले पनि त्यसैलाई जोडेर मै एमाले हुँ भन्छ नि त माकुनेको समूह त फेरि, यी त ओली हुन्, यी त कहाँ हुन्, भुइँफुट्टा हुन्।
अब उनीहरू एमाले हुन् भन्छन्, प्रचण्ड चाहिँ त्यही उसमा गएर फेरि चाहिँ अब अलि अगाडि उहाँको एउटा अभिव्यक्ति आएको, यो कम्ता मेहनतले माधवजीको पार्टी बनाएको होइन भन्ने, अहिले चाहिँ हामी एउटै पार्टी बनाउने प्रयासमा छौँ, तर तपाईँहरूले दस्तावेजमा प्रचण्डलाई अस्थिर भनिदिनु भएछ भनेर चित्त दुखाइरहेछ।
प्रचण्ड अस्थिर होइन त, हरेक महिना पल्टुराम हुने, पल्टुराम पनि अस्थिर नभयो भनेदेखि को चाहिँ अस्थिर हुन्छ फेरि? त्यस कारण यिनीहरू अस्थिरै हुन्, त्यसमा दुई मत भएन। तर तपाईँलाई म पत्रकार हुनुहुन्छ, युवा हुनुहुन्छ, एउटा रिकमेन्डेसन गर्छु, भरे यसै फर्किँदाखेरि त्यही बाटो तपाईँ जानुहोस्। यहाँ तपाईँलाई अनुकूल पर्दैन भने समाजवादीको पार्टी कार्यालय अगाडिको साइनबोर्ड हेर्नुहोस् र त्यहाँ उनीहरूले लेखेका नाराहरू हेर्नुहोस्।
संसारभरका कम्युनिस्टहरू एकै हौँ,
नो, संसारभरका कम्युनिस्ट एकै हुन् त जसले पनि भन्ने भयो। त्योभन्दा पनि नयाँ उनीहरूको नारा के, बहुदलीय जनवाद भनेपछि त्यो म फोटा हेर्नु, त्यहाँ तिनवटा फोटा छन् उनीहरूका, पुष्पलाल, मनमोहन, मदन भण्डारी। भनेपछि आफ्ना प्राधिकार पनि तिनै, आफ्नो वैचारिक लाइन पनि त्यही, अनि पार्टी किन फुटाउनु पर्यो त फेरि? कति बेइमान हुने तपाईँ त्यहाँबाट आकलन गर्नुहोस् न। एउटै बहुदलीय जनवादका 7वटा पार्टी किन चाहियो? ठिक त्यसरी नै संसारभरका कम्युनिस्ट एकै हुँ भन्ने नेपालमै 100, अहिले चौथो भाग लेख्दैछु म, 108 पटक त यो पार्टी फुटेको छ।
कम्युनिस्टहरूकै पार्टी।
यही पार्टी पछिल्लो पार्टी भएको छ नेपाल श्रमिक कम्युनिस्ट पार्टी समरजङ, कमरेड समरजङ, तपाईँकै उमेर छ त्यो केटो, कमरेड समरजङ, नेपाल श्रमिक कम्युनिस्ट पार्टी पछिल्लो चाहिँ त्यही हो, 108औं हो त्यो। अनि संसारभरका कम्युनिस्ट एक हौँ। ल हेर्नुहोस् यिनीहरूको बुद्धि। अब मैले भने उहिले भए त घिचुकमा हालिहाल्थेँ होला, अहिले त उनीहरूलाई नै कसले हाल्ला भन्ने पिर भएको हुनाले यतिसम्म निडर भइकन मैले भने।
अनि यिनीहरू चाहिँ अलिकति सोचमा चाहिँ सबैभन्दा तलसम्म नै जान चाहन्छन् कि अथवा त्यो चाहिँ नि त्यो तुस पाल्ने चाहिँ केपी शर्मा ओलीले त्यहाँ 10 पटक मैले फोन गरेँ, फोन पनि लागेन, पिएहरूलाई एसएमएस गरेँ, सूचना पाए पनि भने तर आइदिएनन् भन्ने खालको गुनासो रहेछ, गइदिएनन् त्यो उद्घाटनमा। सबै नेताहरू जाँदै गर्दा त्यहाँ नजानुको अर्थ चाहिँ के होला डाक्टर साहब केपी शर्मा ओली
होइन, त्यो त उनीहरू त्यो छुवाछुतपूर्ण व्यवहार त गरि नै हाल्छन् नि, होइन? अब उनीहरूको त्यसैले गिरिजाले त भनेकै थिए नि, सभ्य मान्छे कम्युनिस्टै हुँदैन भन्ने, त्यो एकदम मैले त सटिक कुरा हो क्या त्यो। उनीहरूमा चाहिँ त्यो शिष्टाचार, त्यो मर्यादा प्राय हुँदैन क्या। त्यसपछि उनीहरू चाहिँ जस्तो उनीहरू रवि लामिछानेकामा जान सक्ता, रवि लामिछानेलाई बोक्न सक्ता, अनि माकुनेलाई छिछि दुदु गर्नु, उपेन्द्र यादवलाई डाँडा कटाउने, यिनीहरू यहीँबाट बुझ्नुहोस् यिनीहरू कहाँ कहाँ मान्छे हुन् भनेर। यिनीहरू कति घटिया मान्छे हुन्। तपाईँ यहीँबाट त्यो उपेन्द्र यादवले के बिगारेको थियो ल भन्नु त? ल माकुनेसँग मिलेर बिगार्न खोजेको थियो, त्यस कारण यसले पायदण्ड भन्छन्। त्यसो भने माकुनेलाई चाहिँ किन बोक्छन् त फेरि? गरिबलाई नै लखेट्नु पर्ने यिनीहरूले, जहिले पनि दलितलाई मार्नुपर्ने, गरिबलाई लखेट्नु पर्ने, अनि विश्वभरका कम्युनिस्ट एक हौँ भन्नुपर्ने, तुरुन्त पार्टी फुटाइहाल्नु पर्ने। खोइ त व्यवहारमा त केही पनि कुरा मिल्दैन त यहाँ त। त्यसकारण यिनीहरू तात्विक मान्छे होइनन्, यिनीहरू पथखोर मान्छेहरू हुन् र अवसरको लागि राजनीतिलाई व्यवसाय बनाउने तत्त्वहरू हुन् भन्ने मेरो पिएचडीको निष्कर्ष त्यहाँबाट आएको हो।
यिनीहरू पथखोरै भएर होला डाक्टर साहब। जाँदा जाँदा यो सरकारको भ्रष्टाचार विरोधी अभियान निस्तेज पार्ने प्रयास हुँदैछ भनेर प्रधानमन्त्री अहिले डङ्का पिट्दैछन्। त्यो भ्रष्टाचार विरोधी अभियान कतै सरकार परिवर्तनसँग गएर त जोडिँदैन नि डाक्टर साहब, यिनको किन यो खालको अभिव्यक्ति आयो?
होइन, यो भ्रष्टाचार विरोधी भन्ने बित्तिकै ठुला नेताहरूसँग जोडिन्छ। जस्तो यो म आफै आफूलाई टाउकामा हान्दै हिँड्छु भन्छन् नि यी कमरेड कहिलेकाहीँ त। जस्तो सबैभन्दा ठुलो भ्रष्टाचार भनेको चाहिँ यो क्यान्टोनमेन्टको भन्ने छ 20 अरबको। बुढी गण्डकीको 3-3 अरब त तिनटाले खाएको मसँग प्रमाण छ भनेका छन् अर्का पिएचडी प्रधानमन्त्रीले चाहिँ। फेरि यस्ता यस्ता छन् क्या हाम्रा, हाँस पनि उठ्छ मलाई त। पिएचडी गरे मान्छेले यस्तो भन्नु गर्नु होला। पिएचडी कहिलेकाहीँ उही दुर्गा प्रसाईले ए पिएचडी त म बनारसमा दुई बेला ल्याइदिन्छु, त्यो
यहाँ 45 दिनमा यहीँ बाँड्थ्यो नि भारतले, आएकै विषय हो। कति कति हजारमा हो? 50,000मा हालसालै।
आफ्नो पिएचडी पनि फालिदिएको जस्तो लाग्छ कहिलेकाहीँ त, यस्तो गर्छन् होइन। हिजो एकजना पिएचडी गरेकै सर आएका थिए एउटा डकुमेन्ट लिएर भ्याली बाहिरबाट, अनि उनको प्रस्तुति र त्यो लेख्य हेर्दाखेरि पिएचडीको प्रतिबिम्बन त्यहाँ भएन। तपाईँले दुईवटा काम गर्नुपर्छ सर भने मैले, के हो भन्दा एउटा काम कि तपाईँले यो प्राडा भन्ने हटाउनुपर्छ यहाँबाट, कि यो प्राडाले वहन गर्नुपर्ने जिम्मेवारी यो लेखनीमा आउनुपर्छ, नत्र भने तपाईँले यो भन्न पाउनुहुन्न भनेपछि म विचार गर्छु भन्न गएका छन्। हेरौँ अब के गर्छन् तिनले।
भनेको किन त्यो खालको ल्याकत चाहिँ प्राडाभित्र रहेन भन्ने कुराहरू हो डाक्टर साहब?
होइन, प्राडा भन्ने बित्तिकै अनुसन्धानको विधिमा जानु पर्यो। प्राडा भनेको चाहिँ त्यो हो नि त। प्रा भनेको चाहिँ अब प्रोफेसर माथिल्लो युनिभर्सिटीको माथिल्लो पद भयो प्रा भनेको चाहिँ। त्यो पाउनको लागि अनुसन्धान पनि गरेको हुनुपर्छ। त्यसको पहिलो प्रकरण भनेको चाहिँ विद्यावारिधि हो। त्यो गरिसकेपछि डा भइने हो। अब भनेपछि त्यो त जस्तो मैले आफूलाई प्राडा भने भनेदेखि अब मैले के गर्नु पर्यो, मिनिमम मैले बोलेको कुराको आधिकारिकता, त्यसका स्रोतहरू र आफूले बोलेको विषय विवादमा आयो भनेदेखि जबरजस्ती गर्नु हुँदैन। मैले हो मान्छेबाट गल्ती त भइहाल्छ नि, मबाट गल्ती भयो, तर यी स्रोतहरूको आधारमा मैले यो बोलिरहेको छु, त्यस कारणले मैले त्यसमा चाहिँ एक्सक्युज पाउने होला भन्नेतिर म जानु पर्यो। है मैले बोलिसकेँ, म देखाइदिन्छु, यो म भन्न पाउँदिनँ। प्रा भनेको त्यो हुन्छ र ऊ विनयशील हुनुपर्छ, संयमित हुनुपर्छ र उसले चाहिँ त्यो अनुसन्धानको विधि हुन्छ, त्यो विधिबाट उसले त्यो काम गरेको हुनुपर्छ। त्यो नहुने बित्तिकै त कहाँ प्राडा भन्न पाइयो? प्राडा भन्ने अनि हचुवा हल्ला गरेर दाडा काटेर फिज काटेर तँलाई म देखाइदिन्छु भनेर तालले भन्छ, त्यो प्राडा त भन्नै भएन नि। हेत कस्तो मान्छेहरू त प्राडा भन्छ, यसको बोली त यसको लठेत जस्तो छ भन्यो भने अलिक सकिएन। त्यहाँबाट दुर्गा प्रसादले दिएको हो नि त हामीलाई। मैले दुर्गा प्रसादलाई हप्काएको थिएँ एकपल्ट, तथानाम भन्न थालेँ। अनि मैले भने तपाईँ किन तथानाम भन्नुहुन्छ, किन बोल्नु हुँदैन र भने उनले, होइन बसाइ त्यस्तै छ फेरि, तपाईँ बोल्नु पनि हुन्छ, जे पनि गर्नुहुन्छ, तर तपाईँ लेमेन हो भने त्यो मिल्यो। तपाईँ भन्नुहुन्छ म एमालेको केन्द्रीय सदस्य, बोल्नुहुन्छ यस्तो कहाँ मिल्छ, यस्तो मिल्दैन, तपाईँ नबोल्नुहोस् यस्तो भन्दै मैले। सर्टेन हुन्छ नि त, तपाईँ पत्रकार भइसकेपछि पत्रकारको एउटा हुँदैन आचार संहिता, कुनै एउटा प्रहरीको अफिसर होला मानिलिउँ, कुनै सेनाको अफिसर होला, यहाँ म देख्छु नि त। अब कमान्डर इन चिफ भइसकेका मान्छेहरू युनिभर्सिटीको एउटा अधिकृतको पनि मैले एउटा डकुमेन्ट हेरेको थिएँ लेखन। अब युनिभर्सिटीको अधिकृत, युनिभर्सिटीभित्र सबै गोप्य जो निर्णय भएका फाइलहरू डङ डङ ल्याएर ठोकिदियो उसले। अब त्यसो गर्दा त राष्ट्रिय सुरक्षामाथि भोलि अवरोध हुन्छ नि त। कमान्डर इन चिफ भइसकेको मान्छेले, प्रहरीको चिफ भइसकेको मान्छेले अन्ठसन्ठ लेखिदियो भने के हुन्छ? त्यस्तै लेखाएको थियो एकचोटि अच्युत खरेलले आफ्नो आत्मवृत्तान्तमा त्यस्तै लेखाएको रहेछ पदोन्नति सम्बन्धमा। अनि रिसायो नि बुढा, प्रोफेसर जस्तो मान्छे यस्तो भन्दै हिँड्ने भनेर मैसँग रिसायो उल्टो, उनले लेखे जथाभावी। अब प्रहरी प्रमुखले यस्तो लेख, अब पब्लिक जस्तो मैले किताबहरू लेखेको छु बजारमा, हिजो पनि किताब विमोचन भयो होइन, अब त्यो चिज त अब गयो नि त बजारमा त, मैले त्यहाँ सही गलत जे लेखेँ समाजले त चाहिँ मूल्याङ्कन त गरिहाल्छ, समीक्षा त गरि नै हाल्छ। जस्तो ती मैले दुईजना लब्धप्रतिष्ठित व्यक्तित्वहरूलाई समीक्षा गर्न लगाएको थिएँ, तपाईँको यो भएन यो भएन त भनिहाल्छ नि मान्छेले त। भने चाहिँ त्यो लेखेको रहेछ। त्यो लेखेपछि बुढा रिसाए मसँग, 1-2 वर्ष जति बोलेनन् होइन। अनि अमेरिकाबाट एकजना लेडीले मलाई चाहिँ तपाईँले यो के आधारमा भन्नुभएको डाक्टर साहब, यसको के डकुमेन्ट छ भन्नुभयो उहाँले। म डिस्क्लोज गर्दिनँ, यसको मलाई स्रोत बताइदिनुहोस् न भनेन उनले। मैले त्यही फोटो खिचेर अच्युत कृष्ण खरेलको किताबको पेज नम्बर 201 ट्याक्क खिचेर उनलाई पठाइदिएँ, यसको स्रोत यो हो नानी भनेर। त्यसपछि 5 वर्ष भयो उनी मसँग बोलेकी छैनन्। त्यस कारणले हामीले त्यसरी सूचना आधिकारिकता त्यसलाई चाहिँ चुनौती भयो भने डकुमेन्ट चाहिँ पेस गर्न सक्नु पर्छ, त्यसलाई प्राडा भन्छन्। अब त्यो ल्याकत राखेन भने प्राडा लेखेर प्राडा भइन्छ, मान्छेले मान्छ?
मान्छे मान्दै मान्दैन, यो त लठैत भनिहाल्छ नि मान्छेले त। मैले चाहिँ मान्छेलाई लठैत हुनुबाट बचाउनको लागि यो मेरो म गएँ दुर्गा प्रसाईको हस्पिटल नै म अवलोकन गर्न गएँ। उनको लगानीप्रति मेरो गम्भीर चाहिँ के भनेदेखि सहानुभूति छ, तर उनले आफूलाई कम्युनिस्ट भन्छन् भनेदेखि त्यो आचरण चाहिँ कि नभन्नु भएको नि त। यी नेपालका कम्युनिस्ट नेता जस्तो क्या, कि उनीहरूले आफूलाई कम्युनिस्ट नभन्नु, कि उनीहरूले आफूलाई डेमोक्रेट नभन्नु। त्यो भनेपछि डेमोक्रेटिक आचरण चाहिँ तपाईँ सन्त भनिसकेपछि तपाईँ कृष्ण प्रणामी भन्नुहुन्छ, अनि डङ्की डङ जाँड र मासु खानु हान्छ झट्टीले हान्दैन। तर यहाँ त्यही भयो। अब उहाँ पशुपति विकास कोषको कोषाध्यक्ष हुँ भन्छ, डिस्को डान्समा गएर कम्मर मर्काइराखेको हुन्छ, अनि मान्छेले प्रश्न उठाउँदैन यो त कस्तो मान्छे रहेछ यो त। ठिक छ, उसलाई साधारण मान्छेको रूपमा गएर नाचोस् न, कसैले केही पनि भन्दैन, गाओस्, रमाइलो गर, जिन्दगी रमाइलो त हो, त्यो गर्न पाइयो। तर तपाईँ जस्तो जिम्मेवार ठाउँमा तपाईँ हुनुहुन्छ भनेदेखि, जस्तो त्यहाँ मैले अरू ठाउँ भनेको छु, यसको फुल नाम यो हो डाक्टर साहब भनेर साथीले मलाई अमेरिकाबाट पठाएको पनि थियो, त्यसको अगाडिको नाम चाहिँ मैले बिर्सेँ, त्यसको पछाडिको नाम चाहिँ टावर भन्ने थियो। राष्ट्रपति पदमा चाहिँ कन्टेस्ट गर्ने भयो ऊ, थाल्यो उसले म पनि राष्ट्रपतिमा उठ्छु भनेर भन्यो। यस्तो आवारा पनि राष्ट्रपति हुन्छ भनेर त्यो यो माथिसम्म भएको बुटलाई के भन्छ बाबु?
गम्बुट।
गम्बुट। यहाँबाट हाफ प्यान्ट लगाएको अनि तलबाट यहाँसम्म यस्तो गम्बुट लगाएको, यस्तो पनि अमेरिकाको राष्ट्रपति हुन्छ भनेर न्युज युगले एउटा फोटो के टाँसेको थियो, उसले त्यो क्याम्पेन नै छोडिदिइहाल्यो। डेमोक्रेसी भनेको त्यो हो नि त, किनभने त्यहाँ मान्छे नाङ्गै हिँड्न पाइन्छ, त्यहाँ सेक्सको लाइभ सो हुन्छ त्यहाँ, तर सेलिब्रिटीले त्यो गर्न पाइँदैन। अहिले अनेक मुद्दा खेपिरहेका छन् नि ट्रम्प, कारण त्यो हो, मुद्दा अदालतमा छ अनेक छ, कारण त्यो। त्यहाँ किन लेमेनले जे गरे नि हुन्छ, सर्वसाधारणले जे गरे नि हुन्छ, तर जिम्मेवार मान्छेले चाहिँ त्यस्तो गर्न पाइँदैन भन्ने भ्यालु छ तिनीहरूको। अब हाम्रो भ्यालु के हो त? हाम्रो त चुनाव हारेको लठुवा भएपछि मन्त्री हुने, त्यही लठुवा राजदूत हुने, पाँच ठाउँमा टिकट लिने, सयौँचोटिसम्म चाहिँ एउटाले मात्रै अवसर पाउने, त्यहाँबाट लोकतन्त्रको अवरोध त्यहाँ हो नि त। यिनीहरूले यसको अवरोध राजा हो भन्दै बिचरा, अनि त्यस कारण बाबुराम के भन्दै यो राजालाई हामी नागार्जुनबाट निकाल्छौँ। अब अहिले त निकाल्न लायक यिनीहरू पुष्टि भइसकेपछि राजा कहाँ छ कुनै आजभोलि त्यति हिसाब किताब गर्दैनन्, यिनीहरू चाहिँ गाँड कोराकोर गरेर चाहिँ मर्न आँटे। त यो चाहिँ लोकतन्त्रको लागि चुनौती हो।
हस् डाक्टर साहब, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।